हेलो नमस्ते, म फेरि पनि उपस्थित भइसकेको छु आज बिल्कुलै नयाँ च्याप्टर लिएर। र आज रहेको छ च्याप्टर 6, 한국 사회 유해को च्याप्टर 6 도시 와 농촌। 도시 भनेको चाहिँ सहर वा 농촌 भनेको चाहिँ ग्रामीण परिवेश या त गाउँले परिवेश, गाउँ मात्रै भन्यो भने पनि केही पनि फरक पर्दैन। 도시와 농촌, गाउँ अथवा गाउँ र 농촌 भनेको ग्रामीण परिवेश। अनि यहाँनिर छ, यो चाहिँ एकदमै इम्पोर्टेन्ट, यो चाहिँ हामीलाई पढाउने म्यामले चाहिँ एकदमै इम्पोर्टेन्ट भनेर भन्नुभएको छ। यो के के इम्पोर्टेन्ट हुन्छ यो च्याप्टरमा भन्दाखेरि 농촌को 문제 या त 장점। अब यो चाहिँ धेरै केमा सोध्छ भन्दा 농촌 र 도시को चाहिँ खुसुल सियममा चाहिँ एकदमै धेरै सोध्ने सम्भावना हुन्छ। 도시 문제 के के हो, 농촌को 문제 के के हो, 도시मा चाहिँ थेछेक गर्नुपर्ने कुराहरू के के हो, 농촌मा चाहिँ सुविधाका वस्तुहरू के के चाहिँ उपलब्ध गराउनु पर्छ, यी आदि कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। अब यहाँनिर छ 생각해 봅시다 भनेको छ, विचार गरी हेरौँ भनेर। म धेरै गइनँ यो 농촌 या 도시, अघि नै भने 도시 भनेको सहर। अब सहरलाई जस्तो सिटी पनि भन्छ, अर्बन पनि भन्छ, तपाईँले जेसुकै बुझ्नुभयो भने पनि हुन्छ। जस्तो यो 농촌लाई कसैले गाउँ मात्रै या त मैले गाउँ मात्रै भन्यो भने पनि होइन, यो त ग्रामीण परिवेश हो भनेर भन्नुभयो भने जे भन्नुभयो पनि हुन्छ। जस्तो गाउँ, गाउँले परिवेश, कुना कन्दरा उस्तै उस्तै नै हो नि त होइन। त्यसरी बुझ्नुभयो भने अलिकति यो लेभल 5 मा आइसकेपछि हामीले अध्ययन कुरा गर्ने कुराहरूलाई पनि अलिकति फराकिलो दायरामा बुझेर चाहिँ अध्ययन गर्ने र बुझ्दाखेरि हुन्छ जस्तो लाग्छ। अब यसमा 생각해 봅시다 छ, 다음은 한국의 도시와 농촌의 모습입니다 भनेको छ। यो तलको चाहिँ कोरियाको सहर र 농촌 भनेको चाहिँ गाउँको चाहिँ के हो भन्दाखेरि दृश्य हो भनेर भनेछ, फोटो हो भन्दा पनि भयो। दृश्य भन्ने बित्तिकै केमा देख्ने त भन्दाखेरि यो फोटोमा, त्यसरी बुझ्नुपर्ने हुन्छ। अनि 두 사진을 통해 알 수 있는 도시와 농촌의 차이점은 무엇입니까 भनेको छ। यो दुईटा तस्बिरहरू जुन देखाइराखेको छ योबाट चाहिँ यो कोरियाको गाउँ र कोरियाको सहरको चाहिँ के के फरक छ त भन्ने, 차이점 भनेको चाहिँ भिन्नता, अब फरक भिन्नता, तपाईँले भिन्नता भनेर पढ्नु भयो भने हुन्छ, फरक भनेर पढ्नु पनि हुन्छ। त्यही भन्नु खोजेको। के के फरक छ त भन्दाखेरि सहरमा अब सुविधाको वस्तुहरू एकदमै धेरै छ, अत्याधुनिक कल कारखानाहरूदेखि लिएर यो अग्ला अग्ला गगनचुम्बीहरू, हुन त कोरियामा गगनचुम्बीहरू त्यति धेरै छैन, स्काई स्क्राइपर भन्छ त्यो धेरै चाइना अमेरिकातिर एकदमै धेरै छ र जापानकै हामीले सहरहरूलाई तुलना गर्ने हो भने अब कोरिया पनि एकदमै विकसित राष्ट्र भए पनि अन्य विकसित राष्ट्रहरूको तुलनामा चाहिँ सहरहरू त्यति धेरै व्यवस्थित चाहिँ देखिँदैन। यहाँनिर धेरै त्यो अपार्टमेन्टहरू हुन्छ, यो स्काई स्क्राइपरहरू जस्तो अफिसटेलहरू एकदमै त्यो अत्याधुनिक सुविधा सम्पन्न त्यो खालकोहरू चाहिँ अलिकति कमै पाउँछौँ। कोरियामै हेर्ने हो भने हेउन्देतिर चाहिँ त्यस्तो स्काई स्क्राइपरहरू टाइपको बिल्डिङहरू चाहिँ देख्न पाइन्छ। गाउँमा चाहिँ के छ त भन्दाखेरि खेतबारीहरू छ, नेपालमा जस्तै बस्तीहरू छ, ससाना घरहरू, ससाना बाटोहरू, अब यो माथि भित्ताहरूमा चाहिँ पहाडहरूमा चाहिँ एकदमै हरियाली वन जङ्गलहरू। मलाई चाहिँ टिपिकल्ली कोरियाको चाहिँ गाउँले परिवेशै साँच्चीकै राम्रो लाग्छ। नेपालको पनि गाउँले परिवेश अलिकति राम्रो हो, तर अब के फरक भन्दाखेरि सुविधाहरू कम छ। अनि यो जस्तो गाउँ, कोरियाको गाउँले परिवेश या त ग्रामीण परिवेश या त ग्रामीण भूभाग, तपाईँले जे बुझ्नुभयो भने हुन्छ, या त कोरियाको यो सहरको बारेमा, कोरियाको सहरको बारेमा तपाईँले वर्णन गर्न जान्ने हुनुभएपछि नेपालको बारेमा पनि तपाईँले सोच्नुपर्ने हुन्छ। नेपालको गाउँको बारेमा अब फिग्यो हाँसेयो भनेर सोध्यो भने त हामीले त जवाफ त दिन जान्नुपर्ने हुन्छ। त्यति हो यो पाठको मुख्य उद्देश्य भनेको। पनि अध्ययन गर्छौँ। 학습 목표 भनेको चाहिँ क्लासको उद्देश्य। 한국 도시의 특징과 변화를 설명할 수 있다 भनेको छ। यो पाठ पढिसकेपछि के के जानिन्छ त भन्दाखेरि कोरियाको सहरको विशेषता र परिवर्तनलाई चाहिँ वर्णन गर्न सकिन्छ भनेर भन्यो। 2 नम्बरमा के भन्यो? 한국 농촌의 भनेको चाहिँ कोरियाको गाउँको विशेषता र परिवर्तनलाई चाहिँ वर्णन गर्न सकिन्छ। एउटा चाहिँ सहरको, कोरियाको सहरको, नेपालको सहरको भनेको छैन है, कोरिया लेखेको छ अगाडि। कोरियाको सहरको र कोरियाली गाउँको चाहिँ विशेषता र त्यसको परिवर्तनलाई चाहिँ वर्णन, व्याख्या वर्णन गर्न सकिन्छ। 관련 단원 확인하기 भनेको छ हैन, यो सम्बन्धित एकाइको चाहिँ चेक जाँच गरे। अनि खिबोनमा चाहिँ के छ? ख्यङजे भनेको चाहिँ अर्थतन्त्रको बारेमा हैन। ख्यङजे सङजाङ भनेको चाहिँ आर्थिक विकास भन्ने हुन्छ, उन्नति जे बुझ्नुभयो भने हुन्छ। नेपालीमा पर्यायवाची हैन, सिनोनेम्सहरू चाहिँ एकदमै धेरै हुन्छ, हो कि हो कि जस्तो, होइन कि जस्तो पनि, तर ट्याक्कै उ गर्दाखेरि लगभग लगभग ठ्याक्कै मिल्ने अर्थ नै दिन्छ हैन। तर हामी नेपाली भाषामा पनि एकदमै चिरपरिचित छैनौँ नि, जस्तो राजनीतिज्ञहरूले बोल्ने भाषा, प्रयोग गर्ने भाषा, कानुनमा प्रयोग हुने भाषा, साहित्यमा प्रयोग हुने भाषा, अनि नेपाली अब हामीले चाहिँ एकदम लो क्वालिटीको तल्लो स्तरको भाषाहरू नै हामी प्रयोग गर्छौँ नि त धेरै हैन। साहित्यको कुराहरू हामीलाई बुझ्न निकै गाह्रो हुन्छ, त्यही कुराहरू हैन। त्यस्तै पर्यायवाची शब्दहरू चाहिँ एकदमै धेरै हुन्छ। त्यसमा चाहिँ अब तपाईँले टिपोट गर्नुभएको मिनिङ र मैले जानकारी लिएको मिनिङहरूमा चाहिँ तलमाथि आउन सक्छ, तर सम्भवतः त्यस्तै त्यस्तै अर्थ दिन्छ। एकदमै नजिकसम्म पुग्यौँ भने पनि हामीलाई एक्जाम दिन र कसैसँग बातचित गर्नको लागि त्यसले सहजता प्रदान अवश्य पनि गर्नेछ। अब यहाँ 관련 내용मा चाहिँ के दिएको छ त भन्दाखेरि 대한민국 경제 성장 과정 भनेको छ। 대한민국 भनेको गणतान्त्रिक कोरियाको, 경제 भनेको आर्थिक होइन, फाइनेन्सियल्ली के भन्छ, 성장 भनेको वृद्धि, 과정 भनेको प्रक्रिया, कसरी कुन कुन प्रक्रियाद्वारा चाहिँ दक्षिण कोरियाको अर्थतन्त्रको चाहिँ विकास भयो, गणतान्त्रिक कोरियाको अर्थतन्त्रको विकासको प्रक्रिया। अनि सिमुवामा चाहिँ विस्तृत रूपमा यक्सा होइन, यो यक्सा चाहिँ म आफैलाई पनि एकदमै मेरो चाहिँ एकदमै इन्ट्रेस्टको विषय हो, यक्सा र राजनीति होइन, यो दुईटा विषय चाहिँ मलाई एकदमै भित्रैदेखि जान्न, बुझ्न र कसैसँग कुरा गर्न एकदमै मनपर्छ होइन। सावे फ्यन्दोङ भनेको छ, यो चाहिँ समाज परिवर्तन, समाज रूपान्तरण जे भनेर बुझ्नुभयो पनि हुन्छ। छचुलचान भनेको चाहिँ कम बच्चा जन्माउनु, ह्यन्साङ भनेको चाहिँ स्थिति, वर्तमान स्थिति होइन। अहिले कोरियामा चाहिँ एकदमै थोरै बच्चा जन्माउने के भन्छ अवस्था चाहिँ सृजना भएको छ होइन। किन भन्ने कुरा पनि हामीले लेभल 4 मा अध्ययन गरिसकेका छौँ। र टिभी पनि यदि तपाईँ कोरियन टेलिभिजनहरू न्युजहरू हेर्नुहुन्छ भने यो छसुलसान जनसाङको बारेमा चाहिँ एकदमै धेरै दिइरहेको हुन्छ। मैले चाहिँ युट्युबमा होनेस्टली भन्दाखेरि युट्युबमा चाहिँ मैले कोरियाको बारेमा जस्तो केहीहरू अध्ययन गरेको छुइनँ, तर जतिखेर म के भन्छ खाना खाने टाइममा म प्राय कोरियन त्यो न्युजहरू हेरिरहेको हुन्छु। त्यो छसुलसान र खोर्याङमा साएको चाहिँ एकदमै बढी चर्चा गरिरहेको हुन्छ र आर्थिक यो सङ्जाङको बारेमा पनि होइन, अर्थतन्त्रको विषयमा चाहिँ कोरियाले एकदमै त्यहाँको फाक्सानिम भन्छ, मैले बार बार भनिरहेको छु, डक्टरेट होइन, डाक्टर, उहाँसँग चाहिँ एकदमै क्रिया प्रतिक्रिया अन्तर्क्रियाहरू चाहिँ गरिरहेको बार बार देखिरहेको हुन्छु। हाम्रो नेपालमा पनि अर्थतन्त्रको विषयमा चाहिँ यसरी बार बार कुरा हुनुपर्छ, सबै जनतालाई चाहिँ अर्थतन्त्रको बारेमा ज्ञान र अवस्था चाहिँ दिनुपर्छ जस्तो लाग्छ होइन। त्यसको लागि चाहिँ तपाईँ हामी सबैजना मिलेर भोलिको दिनमा अन्तर्क्रियाहरू अवश्य पनि गर्नेछौँ। सबैभन्दा पहिले चाहिँ यस युट्युब च्यानललाई चाहिँ तपाईहरुले सबै मिलेर एकदमै ठुलो चाँडै ग्रोथ गरौँ। त्यहाँदेखि तपाईँ हामी पनि यो कोर्स पनि जाँदै गर्छ, तपाईँ हामी मिलेर मलाई डाइरेक्ट म्यासेज पनि गर्न सक्नुहुनेछ हैन। म चाहिँ यो विषयमा चाहिँ तपाईसँग कुराकानी गर्न चाहन्छु भन्नुभयो भने चाहिँ हामी प्रत्यक्ष कुराकानी गरेर पनि केही कुराहरू छलफलबाट निष्कर्षहरू निकालेर चाहिँ निकाल्न सक्छौँ र त्यसलाई चाहिँ सधैँभरि रहिरहनको लागि आफ्नो विचारहरू राख्नलाई यसरी भिडियो मार्फत चाहिँ हामी सबैलाई सन्देश पनि दिन सक्छौँ है। त्यसको लागि तपाईहरू तयार रहनुहोला। 한국 도시는 어떤 특징이 있을까 भनेको छ। एक नम्बरमा कोरियाको सहर चाहिँ कस्तो विशेषता छ, इत्ता भनेको छ हुनु हो नि त हैन। कोरियाको सहरको चाहिँ विशेषता कस्तो छ भन्ने अर्थ दिन्छ हैन। यो ट्याक्कै सेन्टेन्सहरू मिल्दैन क्या, त्यो तपाईहरुले बुझ्नुहुन्छ। I eat rice हुन्छ नि त हैन इङ्ग्लिसमा, I eat rice, I eat rice, म खान्छु खाना भन्ने त हुँदैन नि, म खाना खान्छु भन्ने हुन्छ नेपालमा। तर त्यस्तै यो यहाँको कोरियनहरूको शब्द के अरे वाक्यको संयोजन पनि त्यसरी भएको हुन्छ। त्योहरू तपाईहरू अब एकदमै ज्ञानी भएर बुझ्नुहुन्छ। सम्भवतः अब मभन्दा एकदमै धेरै जान्ने मान्छेहरूले पनि यहाँ हेरिराख्नु भएको छ हैन। जान्ने मान्छेहरूबाट चाहिँ म तपाईहरूको सल्लाह, प्रतिक्रिया, सुझावहरू कहाँ मिस्टेक भएको छ त्योहरू चाहिँ जान्न चाहन्छु। र तपाईहरू यदि नयाँ मबाट चाहिँ के सिकिराख्नु भएको छ भने चाहिँ तपाईहरूले आफ्नो मनमा लागेको राय चाहिँ खुल्ला हृदयले राखिदिन सक्नुहुनेछ। अब यहाँनिर जाउँ। थोसिए थुक्जिङ्ग फ्यनुवा भनेको छ। के भनेको छ भन्दा सहरको विशेषता र यसको परिवर्तन हैन। जस्तो गुवाले हिजो सँग भन्ने पनि मैले अर्थ राखेको थिएँ हैन। यो विशेषतासँग चाहिँ परिवर्तन भन्ने अर्थ दिँदैन नि हैन। त्यो सँग र वा सबै यसले चाहिँ अवस्था अनुसार अर्थ राख्ने गर्छ। अब यहाँ के भनेको छ भने 한국의 도시화는 1960년대 이후 भनेको छ। के भनेको छ? कोरियाको थोसिवा भनेको चाहिँ सहरीकरण चाहिँ कहिले सुरुवात भयो भन्दा 1960 को दशकमा। 1960 को दशक भनेको कहिले भनेको 60 to 69 भन्ने अर्थ दिन्छ हैन। त्यसको पछाडि चाहिँ अनि थोसिवा चाहिँ यतिखेर अनि सान, त्यसको पछाडि चाहिँ के भयो भनेको सान अफवा। अब यो सान अफवा चाहिँ कहिले भयो भन्दाखेरि हामीले 1970s न्यन्दे हो, त्यसरी त्यो बुझ्दाखेरि हुन्छ है। थोसिवा चाहिँ 1916 हैन, सान अफवा चाहिँ 1917। एक्जाममा तपाईलाई सोध्न सक्छ थोसिवा चाहिँ कहिले सुरु भयो भन्दाखेरि थोसिवा 1916, सान अफवा चाहिँ 1917। यसको विषयमा पनि हामी अलिकति पछाडि मजाले अध्ययन गर्छौँ हैन। म अगाडि पनि बताउन सक्थेँ, तर जतिखेर पाठ ग्रोथ हुँदै जान्छ हैन, च्याप्टरमै चाहिँ बुझाउँदाखेरि अझै मजा आउँछ हैन। सानो अफवागा के भन्छ इरुअजिम्यन्स फोनग्योक चकुरो सिजक थेत्ता भनेको छ। यो चाहिँ 1960, अब थोसिवा चाहिँ 1961 मा भएर त्यो पछाडि चाहिँ के भयो, सानो अफवाको चाहिँ उदय भयो, जन्म भयो, विकास भयो हैन, सुरुवात भयो भने सुरुवात हुँदै चाहिँ म्यन्छ हैन, सुरुवात हुँदै फ्युङ्गक चकुरो, फोनग्यक चकुरो भनेको चाहिँ हार्दिकताका साथ हैन, या त तीव्रताको साथ चाहिँ सुरुवात भएको थियो हैन। 1960 नन्देबुथनुन इन्गुए छलबान इसाङी थोसिएस सालगे थेतको भनेको चाहिँ 1970 देखि चाहिँ के भयो भनेको चाहिँ कुल जनसङ्ख्याको चाहिँ आधाभन्दा बढी चाहिँ सहरमा बस्न थालेर चाहिँ ह्यन्जेनुन भनेको 1970 मा चाहिँ आधाभन्दा बढी चाहिँ बस्यो सहरमा, तर अहिले चाहिँ छोङ इङ्गु भनेको कुल जनसङ्ख्याको 90% गा नम्नुन सारामी थोसिए खजुआको इत्ता भनेको पहिले चाहिँ आधीभन्दा बढी बस्यो 1974 सानो अफवाह सुरुवात भएर, अहिले चाहिँ 90% भन्दा पनि ज्यादा मान्छे चाहिँ सहरमा बस्न थाल्यो। त्यो चाहिँ किन हो भने थोसिएनुन खिअब्जे भनेको चाहिँ व्यापार व्यवसायीहरू, कम्पनीहरू होइन, उद्यमहरू। थेहाक भनेको चाहिँ उच्च शिक्षा होइन, उच्च शिक्षा। खोङगोङखिग्वान भनेको सार्वजनिक कार्यालयहरू होइन। उइरो सिसल भनेको चाहिँ अब शिक्षा, स्वास्थ्य सम्बन्धी सुविधाहरू, स्वास्थ्यका सुविधाहरू। अनि मुनुवा सिसल दुङ्गी मानी साङवाङ्गी सेङ्वारी फ्यन्द्री आन्दा भनेको चाहिँ त्यो भनेको मुनुवा भनेको चाहिँ संस्कृतिको यो सिसलहरू सुविधाहरू पनि एकदमै धेरै होइन भएर चाहिँ एकदमै धेरै। अनि सेङ्वाल गर्नु चाहिँ के भने फ्यन्ली आन्दा के के भएर भन्दाखेरि यो सबै भएर होइन, कम्पनीहरू छ, कम्पनीहरू भएपछि काम पाउँछ मान्छेले, रोजगार पाउँछ अध्ययन गर्नको लागि। अनि यो खोङ्गो अब सबै सरकारी कार्यालयहरूमा त्यहाँ जागिर पनि पाउने भयो। एउटा चाहिँ सरकारी कामहरू गर्नलाई अब काम गर्ने यो के भन्छ सेवाग्राहीलाई पनि सहज भयो। अनि एउटा स्वास्थ्य उपचार होइन। अनि मुनुवा सिसल, जस्तो मुनुवा सिसल हाम्रो पनि काठमाडौँमा कस्तो छ भने काठमाडौँमा जस्तो नेपालको विश्व सम्पदा सूचीमा पर्नेहरूमा सबैभन्दा धेरै काठमाडौँ उपत्यकाभित्रै छ नि त होइन, किनभने पहिलेदेखि त्यहाँनिर चाहिँ धेरै कुराहरूको विकसित भएको हुन्छ सहरको विकास सँगसँगै होइन। त्यस्तै मुनुवा सिसल जस्तो कोरियाको पनि सौलमा चाहिँ होइन एकदमै धेरै मुनुवा सिसलहरू छ। अरू ख्यङजुमा पनि छ होइन, तर सौलमा धेरै छ। अनि अर्को के कुरा गर्यो भन्दा यहाँनिर सौल इन्छन ख्यङ्गिदुङ सुदोगोनुन भनेको चाहिँ सौल इन्छन होइन ख्यङ्गिदुङ तपाईँहरूलाई यो भन्नै परेन। सुदोगोन भनेको राजधानी क्षेत्र होइन, खुक्दो भनेको त्यो क्षेत्र माटो होइन, म्यन्जगी भनेको चाहिँ त्यसको भूगोलको एरिया होइन, क्षेत्रफल चाहिँ याक सिप ई पर्सेन्टेज भनेको 12%, यो कुल कोरियाको चाहिँ 12% सङ्दो मात्रै होइन, बुलखुवा हाजिमान भनेको चाहिँ पुक अपुक होइन, त्यति त्यति मात्रै भए तापनि होइन धेरै अलिकति मात्रै, सबै 12% भनेको त थोरै हो नि त होइन। ख्यङ्गिदो ख्यङ्गी एरिया है यो ख्यङ्गी एरिया सौल इन्छन होइन। अनिको चाहिँ त्यति भए पनि छोन इङ्गुए याक होइन कुल जनसङ्ख्याको 50% सालको इदको थेपिचकिङ थोसिवा छियकिदा भनेको चाहिँ यो सौल इन्छन अनि ख्यङ्गी होइन। यहाँ चाहिँ जस्तो कोरियामा चाहिँ जस्तो सौल थुकब्यल हो होइन, अनि इन्छनहरू चाहिँ ख्वान्यक्सीहरू होइन, ख्वान्यक्सी यो सौलहरू चाहिँ छुट्टै स्वायत्त प्रदान गरिएको हुन्छ। जस्तो यो ख्यङ्गिदो एरिया, अब यो थेजन भनेको छुन्चन फुक्दो, त्योहरू एरियाभित्र पर्दैन, एरिया चाहिँ त्यो भित्र हो, तर त्यसलाई चाहिँ छुट्टै स्वायत्त दिएको हुन्छ, छुट्टै आफ्नो अधिकार हुन्छ होइन, विकास गर्ने आफ्नो छुट्टै प्रणालीहरू त्यहाँनिर हुन्छ, अधिकार दिएको हुन्छ। हाम्रो चाहिँ सङ्घीय सरकार छ होइन, त्यहाँदेखि प्रदेश सरकार छ, प्रदेशलाई अहिलेसम्म सबै अधिकार दिएको छ त भन्दाखेरि छैन, तर यहाँ चाहिँ छुट्टै अधिकार दिएको छ होइन। त्यसमा चाहिँ नजिकिन सुदोगन भनेको राजधानी क्षेत्रमा चाहिँ कति भनेको चाहिँ 50% चाहिँ मानिसहरू बसोबास गर्ने थेप्यो चकिन भनेको चाहिँ प्रतिनिधित्व होइन, मेन होइन चाहिँ थोसी वा भनेको सहरीकरण होइन, सहर चाहिँ व्यापक सहर भएको क्षेत्र हो होइन। अनि फुसान, थेगु, ख्वाङजु, थेजन, उल्सान, थुङ्वा खातुन छिवाङे ख्वाङयक्सिएदो मानु सारामुन सालको इत्ता भनेको छ। जस्तो कोरियाको दोस्रो ठुलो सहर भनेको फुसान हो होइन। अनि हाङ्गु चाहिँ सबैभन्दा धेरै अन्तर्राष्ट्रिय व्यापार सबैभन्दा धेरै हुने ठाउँ चाहिँ फुसान, किनभने त्यहाँनिर चाहिँ सिपपोर्टहरू चाहिँ एकदमै ठुलो छ र औद्योगिक क्षेत्र पनि हो। त्यहाँ उल्सान नजिकै छ होइन, यहाँ उल्सानको कुरा गऱ्यो, ख्वाङजु, यहाँ यिनीहरू क्षेत्रमा पनि एकदमै धेरै जनसङ्ख्याहरूमा मानिसहरूको बसोबास छ भन्ने खालको कुरा गर्यो होइन। थेथोसिए भनेको चाहिँ ठुलो सहर होइन, छिप्जुङ थ्वेन भनेको चाहिँ केन्द्रित भएको, खिनुङ भनेको चाहिँ संस्थाहरू, फुन्सान भनेको चाहिँ विकेन्द्रीकरण गर्नु होइन, छिप्चुङको ट्याक्कै उल्टो फुन्सान भन्दा पनि हुन्छ। सिखी त्यो चाहिँ गर्नको लागि, पालना गर्नको लागि, विकेन्द्रीकरण गर्नको लागि चाहिँ थुकी सौल छुब्यने नुन विसङ थोसी दुरी मानी मान्दुरजत्ता भनेको छ।
यो अब ठुलो सहरहरूमा चाहिँ सबै सङ्घ संस्थाहरू, हस्पिटलहरू चाहिँ केन्द्रीकृत भयो। जस्तो नेपालमा पनि सबै काठमाडौँमा चाहिँ केन्द्रीकृत भएर चाहिँ अनि विकेन्द्रीकरण गर्नको लागि चाहिँ संस्थाहरू, हस्पिटलहरू चाहिँ सबैतिर माग गरिरहेछ नि त, होइन? हो, त्यही गर्नको लागि चाहिँ विसङथोसी, यो सोध्नु सक्छ है, विसङथोसी चाहिँ नयाँ बनाएको ठिक्क मध्यम खालको है, ठुलो सहर पनि होइन सानो पनि होइन, ठिक्कको मजाउलो सहरहरू चाहिँ धेरै बनाएको छ होइन। छुगखिनुङ भनेको चाहिँ बसोबास होइन, बसोबासको लागि संस्थाहरू, संस्था, अब बसोबासको संस्था भन्ने हुन्छ हुँदैन नि होइन, बसोबासको प्रायोजनमा बनाइएको त्यो ठाउँहरू, खिनुङ भनेको बसोबास गर्न लायकको बनाएको ठाउँहरू होइन। थामदाङ हानुन भनेको चाहिँ त्योसँग सम्बन्धित होइन, बसाइसँग सम्बन्धित भन्दा हुन्छ। बसाइसँग सम्बन्धित गर्ने ठाउँहरू चाहिँ कुन फुङदाङ होइन, कि त फुन्दाङ भन्ने ठाउँ, इल्सान भन्ने ठाउँ, बसाइसँग सम्बन्धित ठाउँहरू चाहिँ दुईटा सहरहरू रहेछ होइन, इल्सान र फुन्दाङ भन्ने सहर बसाइसँग सम्बन्धित। यो चाहिँ बसाइसँग सम्बन्धित चाहिँ तिनीहरू दुईटा। अनि हेन्जन भन्ने प्रशासनिक सङ्घ संस्थाहरू चाहिँ समावेश गरिएको ठाउँ होइन, चाहिँ कुन कुन छ अरे भन्दाखेरि प्रशासनिक कुराहरूसँग सम्बन्धित ठाउँहरू चाहिँ ख्वाछन भन्ने सहर, ख्वाछन भन्ने सहर होइन। खोङअप छियोगी मानुन आन्सानिना फुछन भनेको, खोङअप भनेको चाहिँ अब सार्वजनिक राष्ट्रले पनि चलाएको कम्पनीहरू हुन्छ नि त होइन, त्यस्तोहरू चाहिँ सार्वजनिक कार्यालयहरू त्यस्तोहरू चाहिँ कहाँ छ अरे भन्दाखेरि आन्सान र फुछन भन्ने ठाउँमा होइन। अनि खुन्सा सिसल भनेको चाहिँ आर्मीको फौजहरूको लागि तयार पारिएको सहर चाहिँ थोङथुचन रे। अनि ओसान दुङ्गीगो खुयेइदा भनेको चाहिँ यिनीहरू चाहिँ मुख्य उदाहरणहरू हुन्। बसाइसँग सम्बन्धित क्षेत्रहरू चाहिँ फुदाङ र इल्सान, अनि प्रशासनिकसँग सम्बन्धित क्षेत्रहरू चाहिँ ख्वाछन, अनि यो कार्यालय, सरकारी कार्यालयहरू, उद्योगहरूसँग सम्बन्धित चाहिँ आसान र फुछन, अनि खुन्सा भनेको चाहिँ आर्मीहरूसँग सम्बन्धित ऊहरू चाहिँ ओसान दुङ येइदा भनेको चाहिँ उदाहरण, यसको उदाहरण हो भनेर दिएको। 최근에는 보다 깨끗하고 쾌적한 환경을 찾아 대도시 주변 지역으로 이동하는 역도시와 현상도 나타나고 있다 भनेर भनेको छ। यो चाहिँ हामीले रेगुलर पढिरहेछौँ है, यो अगाडि पनि, अगाडिको च्याप्टरमा पनि पढिरहन्छौँ। अहिले यसो हेर्दा चाहिँ होइन, फोदा अहिले यसो हेर्दाखेरि चाहिँ 최근에는 फोदा अहिले चाहिँ यसो हेर्दा चाहिँ के भने केकुतागो भनेको सफा भएर चिटिक्क भएर होइन, ख्वेजखान भनेको शान्त रमाइलो होइन, वातावरण चाहिँ एकदमै राम्रो भएको, एक्सक्युज मी, भएको ठाउँलाई चाहिँ छाजा भनेको खोजेर, थेथोसी छुब्यन भनेको चाहिँ ठुलो सहरहरूको बिचमा छियगुरो भनेको त्यो क्षेत्रमा चाहिँ इदोङ हानुन भनेको चाहिँ बसाइ सर्ने भन्ने हुन्छ। गाडीहरूमा इदोङ गर्ने चाहिँ एक ठाउँबाट अर्को ठाउँ जानु, ठाउँ सर्नु भन्ने, यो चाहिँ बसाइ नै सर्ने चाहिँ। यक्थोसिवा भनेको यक्दोसी, यक्दोसिवा भनेको चाहिँ अब सहरमा मान्छेहरू बस्छ, तर अब सहरभन्दा फेरि अब चाहिँ म पेन्सन निस्केपछि गाउँतिर बस्ने, अब त्यसरी सहरबाट उल्टो गाउँतिर आउने प्रक्रियालाई यक्थोसिवा भन्छ। यन्साङदो नाथानागो इत्ता सहरबाट बजारतिर फर्किने यो अवस्था पनि आजकल चाहिँ देखा पर्दैछ भनेर दियो। यहाँनिर हामीलाई यो भिभिआई चाहिँ म्यामले नै लेख्नु लगाउनु भएको हो, एकदमै मजाले तपाईँहरू पनि अध्ययन गर्नुहोला। थोसी मुन्जेवा थेचेक भनेको छ। थोसी भनेको सहर, मुन्जे भनेको समस्याको चाहिँ समस्या र थेचेक भनेको चाहिँ नीति होइन, समाधानका उपायहरू भन्दा पनि भयो। थोसीको चाहिँ समस्या र त्यसको समाधानको उपायहरू थेचेक भनेको होइन। मेरो अलिकति यो निरन्तर रूपमा कोरियाको जति बसेछ त्यतिन्जेलसम्म चाहिँ यो घाँटीमा प्लस नाकमा चाहिँ अलिकति समस्या चाहिँ बारम्बार आइरहेको हुन्छ होइन, छोङछोङ अक्सर प्राय जहिले पनि हुन्छ। त्यसलाई चाहिँ तपाईँहरूले बुझिदिनु होला। सुन्दाखेरि कति नमजा आउँछ नि त हैन, कसै मान्छे बोलिरहेछ पुरा रुगाले व्यग्र एकदमै रुगा लागेर चाहिँ बिजोग भइरहेछ, अनि त्यस्तो आवाज सुन्नलाई त्यति मजा आउँदैन। तपाईँहरूलाई पनि त्यही भएको हुनसक्छ, तर एकदमै छामा हैन सहेर चाहिँ तपाईँहरूले सुन्नुभयो भने चाहिँ आज सहनु भनेको चाहिँ भोलिको लागि सहज हुनु हो नि त। त्यसैले सहेर मेरो आवाजलाई तपाईँहरूले सुनेर यो भिडियोलाई राम्रोसँग ध्यान दिनुभयो भने चाहिँ, किनभने 1 घन्टाको आसपासमा रहने गर्छ एउटा च्याप्टर हैन, त्यति हेर्नु भने फेरि म्यामहरूले पढाइदिइसकेको कुराहरू चाहिँ एकदमै मजाले रिभाइजन हुन्छ र तपाईँहरूलाई एक्जाममा पनि एकदमै सहज हुनसक्छ, किन नेपालीमै मैले बताइरहेको छु, सहज हुन्छ। मानुन थोसिएस थोसी मुन्जेगा फाल्सेङ्गान्दा भनेको हैन, धेरैवटा सहरमा चाहिँ सहरको समस्याहरू चाहिँ देखा पर्छ हैन, उत्पन्न हुन्छ। ख्योथोङ भनेको चाहिँ गाडी हैन, सवारी साधन, वानग्याङ वातावरण, छुतेक मुन्जे भनेको चाहिँ बसाइको आवासको चाहिँ समस्या दुङ्गी, थेप्योचकिन येइदा भनेको चाहिँ त्यो चाहिँ मुख्य उदाहरणहरू हुन् भन्यो। थेप्योचकिनलाई अब प्रतिनिधित्व मात्रै तपाईँले पढ्नु भने त्यो स्ट्यान्डर्ड भाषा ठिक छ, मुख्य भनेर पढ्नुभयो भने पनि हुन्छ। ख्योतोङ हुन्जाब भनेको चाहिँ गाडीको भिडभाड जाम हुन्छ हैन, सहरमा जहिले जाम हुन्छ, 1 मिनट कुद्न पाउँदैन, लगत्तै अर्को के भन्छ जेब्रा क्रस आइपुग्छ, 1 मिनट कुद्नु पाउँदैन जेब्रा क्रस आइपुग्छ हैन। मलाई यहाँनिर थेजनदेखि थेजन पुग्नलाई लगभग लगभग 1.5 घन्टासम्म लाग्छ हैन एउटै सहरमा। तर अब रेलले चाहिँ यिनीहरूले के पढायो भन्दाखेरि रेलले चाहिँ 2 घन्टामा कोरिया टु कोरिया जुनसुकै ठाउँमा पनि पुग्छ भन्ने हो। कोरिया वारपार गर्न सकिन्छ, तर एउटै सहर वारपार नगर्नुपर्ने, गर्न नसकिने अवस्था पनि छ। त्यो चाहिँ कहाँको मुन्जे भने थोसी मुन्जेमा चाहिँ ख्योतोङ वान्जाब भन्ने छ हैन, होन्जाब। थेचुङ ख्योतोङ फुचोक भनेको सार्वजनिक यातायातको चाहिँ अभाव हैन, कम हुनु भनेको कहिलेकाहीँ पुरा नेपालको त्यो के भन्छ हामी ट्रेनिङ सेन्टर चाहिँ यो एकान्त कुनाबाट उता भैँसेपाटी जाँदाखेरि जुन समस्या भोग्नु भएको छ त्यस्तै खालको भोगेको छु मैले पनि बार बार। छुछा सिसल फुचोक हैन, छुछा भनेको अब पार्किङ पनि कम हुन्छ नि त, कति कुद्दा कुद्दा पनि पार्किङ नभेट्ने, त्यस्तै चाहिँ ख्योथोङ मुन्जेहरू लेखेका लागि अब त्यस्तै दुङ हैन, त्यस्तो चाहिँ हुन्छ। अनि त्यस्तै ख्योथोङ मुन्जेरुल हेगे लागि उये भनेको चाहिँ अब यो समस्यालाई चाहिँ समाधान गर्नको लागि चाहिँ के गर्यो त भन्दा थेजुङ ख्योथोङ सुदानुल हाकजुङ भनेको चाहिँ यो हाकजुङ यो सार्वजनिक यातायातको साधनहरू चाहिँ एकदमै धेरै विस्तार गर्नु हैन, धेरै बढाउनु, थप गर्नु भन्ने भयो। थेचुङ ख्योथोङ वान्चुङ हालिन हैन, यो अस्ति पनि हामीले पढेको। अनि यो चाहिँ के को लागि पढ्यो भन्दा छाङ्न्य गर्नलाई चाहिँ प्रोत्साहन गर्नको लागि हैन, सार्वजनिक यातायात चाहिँ चढ भनेर प्रोत्साहन गर्नको लागि गर्यो, त्यो चाहिँ थोसी मुन्जेमा पनि भयो हैन। अनि बसु छन्योङ छारो चाहिँ यो पनि अस्ति हामीले पढ्यौँ। होन्जा थोङह्याङ रियो भनेको चाहिँ जस्तो भिडभाडमा पनि थोङह्याङ भनेको आवतजात गर्न सजिलो हुने गरी लागू गरिएको बाटोलाई चाहिँ अब छन्योङ छारोजे भन्ने थियो नि हैन, आफ्नो निजी ल्यान्ड सिस्टम हो त्यो भन्नु खोजेको। थेगी ओयम भनेको चाहिँ वायु प्रदूषण हैन, वानग्याङ ओयम र थेगी ओयममा अलिकति नझुकिनु होला। वानग्याङले चाहिँ अब सबैलाई जनायो, पानी आगो बतास सबै सबै जति पनि फोहोर हुन्छ माटो सबै। थेगीले चाहिँ वायु अर्थात् हावामा हुने समस्या। अनि सुजिल ओयम भनेको चाहिँ पानी ढलहरूबाट पानी प्रदूषण हुन्छ, जल प्रदूषणको कुरा हैन, वायु प्रदूषण जल प्रदूषण दुङ्गुवा खाथुन वाङ्ग्यम त्यस्तै र त्यस्तै हैन। वानग्यङ मुन्जे भनेको चाहिँ वातावरण समस्यालाई हेगलागी आगी उइएस एनर्जी छल्याक। अब यो समस्याहरू हुन्छ। अब त्यसलाई चाहिँ समस्याहरूलाई चाहिँ समाधान गर्नको लागि चाहिँ के के गर्नुपर्छ? एनर्जी छल्याक भनेको चाहिँ एनर्जीको चाहिँ कम प्रयोग गर्ने, सुरेगी फुल्ने सुगा सुरेगीहरू चाहिँ छुट्याएर सङ्कलन गरेर छुट्टै छुट्टै फाल्ने हैन। इल्वे योङफुम ख्युजे दुङ हैन, इल्वे योङफुम भनेको चाहिँ के हो भनेको एकपटक मात्रै प्रयोग गरिने हैन, एक पटक मात्रै प्रयोग गरिने जस्तो सामानहरू हुन्छ त्यसकोहरू चाहिँ नियमन। जस्तो हामी बोतलहरू, यो भिट्टाहरू हुन्छ, कोकहरू हुन्छ होइन, एकचोटि मात्रै प्रयोग हुन्छ नि त, त्यस्तोहरूलाई चाहिँ नियमन गर्नुपर्छ। अब त्यसको सट्टामा बरु अर्कै के नीतिहरू पो ल्याउने कि, जस्तो ठुल्ठुलो कफी सपहरूले चाहिँ कतिले चाहिँ के पनि गर्छ भने आफ्नै घरबाट चाहिँ टुम्लेट होइन कप लगेर गएको छ भने चाहिँ अलिकति सस्तोमा पनि दिन्छ होइन, त्यस्तो नीतिहरू पनि सञ्चालनमा ल्याएको छ होइन। त्यहीहरू नियमनको कुराहरू नोरगुल खिउरीको इत्ता त्यो चाहिँ प्रयासहरू चाहिँ गरिरहेको छ। हानफ्यन यसैबीच छुतेक फुचोकिना भनेको चाहिँ छुतेक भनेको चाहिँ आवासको फुजोक कम भएको होइन, र नाग्नुन छुतेक भनेको चाहिँ नालगुन छुतेक भनेको चाहिँ एकदमै पुरानो, अब घरहरू बनाइसके पुरानो हुन्छ, अब त्यसलाई कसरी व्यवस्थापन गर्ने भनेको खोङखोङ इम्दे भनेको त्यसलाई उ गर्नको लागि चाहिँ अब सार्वजनिक यो खोङखोङ इम्दे चाहिँ कसले गर्छ भनेर हामीले पढिसकेको छौँ होइन। सरकारले चाहिँ कसलाई गर्छ भन्दा एकदमै गरिब, कम आयस्रोत भएको विद्यार्थीहरू, काम गरेको अलिकति पनि नभएको मान्छेहरू, अनि थामुनुवा खाचोक तिनीहरूलाई चाहिँ दिने भन्थ्यो नि त होइन, त्यस्तोहरूको विकास होइन, फोक त्यस्तोको चाहिँ आपूर्ति होइन। सिन्थोसी खन्सल भनेको चाहिँ सिन्थोसी भनेको चाहिँ नयाँ सहरको निर्माण गर्ने। कोरिया र नेपालमा चाहिँ अलिकति फरक छ। जस्तो यहाँनिर चाहिँ एकदमै प्लानिङ गरेर एउटा सहर बनाउँछ होइन, बाटो कस्तो बनाउने, अनि अपार्टमेन्टहरू सँगसँगै त्यहाँनिर त्यो अपार्टमेन्टमा बस्ने जनसङ्ख्या चाहिँ कतिसम्म हुनसक्छ त्यसको आकलन गरेर चाहिँ अब त्यहाँनिर सिक्ताङहरू होइन, माटहरू सबै सबै पार्किङको व्यवस्था होइन, बिजुली सबै, अनि कम्पाउन्डिङहरूको एकैचोटि सबै चाहिँ प्लानिङ गरेर बनाउँछ। नेपालमा चाहिँ प्लानिङ छैन, दलालले जग्गा किन्दै जान्छ होइन, अनि प्लटिङ गर्दै जान्छ, त्यस्तै त्यस्तैमा हामीले घर थप्दै जाने होइन, हो त्यो फरक छ। थोसी छेखेबाल भनेको चाहिँ अब सहरको चाहिँ पुनर्निर्माण, साअप भनेको चाहिँ व्यवसाय होइन, सहरको पुनर्निर्माण भनेको चाहिँ अब जीर्ण सहर पुरानो सहरहरूलाई चाहिँ फेरि नयाँ बनाउने होइन, घरहरू भत्काउने, अलिकति कन्स्ट्रक्सनको कुराहरू जस्तो अहिले काठमाडौँमा चाहिँ बालेन शाहले गरिराखेको त्यही बुझ्नुभयो भने पनि हुन्छ। अब आराथुम्यन छुवायो थोची छेसेङ सानोबुरो वाक थाल्लाजिन उरी माउल भनेको चाहिँ फुसान यङदो काङकाङी माउल भनेको फुसानको यन्दो भन्ने चाहिँ काङकाङी माउल रे होइन। त्यो चाहिँ के रहेछ भनेको चाहिँ थोसी छेसेङ भनेको चाहिँ सहरको पुनर्निर्माण होइन, छेसेङ भनेको चाहिँ पुनर्निर्माण। अब छेखेबाल भनेको चाहिँ पुनः अब विकास गर्नु होइन, त्यो उस्तै छे भन्ने बित्तिकै पुनः भन्ने हुन्छ होइन। अनि साहब भनेको चाहिँ व्यवसाय होइन, काम, साहब भनेको पेसा काम होइन, पुनर्निर्माण गर्ने पेसा काम होइन। वाक भनेको चाहिँ अचानक होइन, अचानक थाल्लाजिन होइन, थाल्लाजिन भनेको चाहिँ परिवर्तन हुने उरी माहौल हाम्रो। अब सहर चाहिँ पुरानो थियो, पुरानो सहरलाई चाहिँ अचानक अलिकति राम्रो डेकोरेट गर्यो भने चाहिँ अचानक अर्कै हुन्छ नि त, दामी हुन्छ, उत्कृष्ट हुन्छ होइन, त्यही भन्नु खोज्यो। अब यहाँ पढौँ, त्यहाँदेखि अलिकति पत्ता लाग्छ होइन। वाक थाल्लाजिन भनेको अचानक परिवर्तन हुनु, तपाईँले त्यति बुझ्नुभयो भने हुन्छ। अब यहाँनिर जाउँ। फुसानसी यन्दोगु हे भनेको चाहिँ फुसानसीको चाहिँ यन्दोगु। अब फुसानमा पनि के के मलाई अब थाहा भएको चाहिँ एउटा फुसानमा चाहिँ कुन कुन गु छ भन्दाखेरि म जहिले प्रायः गइबस्ने चाहिँ पहिले सासाङ गु भन्ने थियो। सासाङ भन्ने ठाउँमा चाहिँ म प्रायः फुसानमा जान्थेँ होइन। अनि काङकाङ्गी माउल भन्ने ठाउँ रहेछ, कहाँ भन्दा यन्दोगु भन्ने ठाउँमा होइन। माउलुन गु भनेको चाहिँ जिल्ला है। यहाँ चाहिँ मलाई अचम्म लाग्छ, एउटा सहरभित्र धेरैवटा जिल्ला हुन्छ, नेपालमा चाहिँ जिल्लाभित्र चाहिँ धेरैवटा सहर हुन्छ होइन। नेपालमा जिल्ला ठुलो हुन्छ, यहाँ चाहिँ सहर ठुलो भएको हुन्छ। त्यो चाहिँ मलाई छङमाल सिन्गी हो होइन, छक्क लाग्छ, अचम्म लाग्छ होइन। माउलुन उरिनारा छे छोए छोसन सोगा भनेको चाहिँ यो हाम्रोमा चाहिँ अब यो चाहिँ कोरियामा चाहिँ होइन, उरिनारा भन्छ नि त यिनीहरूले, उरी उरी भन्ने, छोए छोए भन्छ सबैभन्दा पहिले। छोसन सोगा भनेको चाहिँ जोसनको पालामा चाहिँ के भने चोसन सोगा उसको पालामा चाहिँ सेवज्य भनेको चाहिँ बनाएको, सहर बनाउँछ, निर्माण गर्छ होइन।
फन्यङुल नुरदन कोसिदा भनेको चाहिँ के भन्छ, यो फन्यङ भनेको चाहिँ समृद्धि, प्रोस्पेरियस भन्ने हुन्छ हैन, भाग्यशाली कोही कोही सहरहरू हुन्छ नि हैन, त्यस्तै कि त्यो सुरुवात गरेको समृद्धि भनेको अब त्यहाँ चाहिँ के के कुराले समृद्ध गर्छ भनेको पोर्टहरू, एरोप्लेनहरू या त व्यापारिक नाकाहरू हुनसक्छ हैन। त्यस्तै यो पनि त्यस्तै के होला हैन। फन्यङुल नुरदन कोसिदा भनेको समृद्धिको लागि बनाएको एकदमै। नुरदन भनेको चाहिँ नुरिदा भनेको चाहिँ खुसियाली हैन, त्यस्तो चाहिँ ठाउँ हो हैन, समृद्ध खुसियाली त्यस्तो ठाउँ हो। कसले बनाएको? जोसनको पालामा बनाएको हैन। छिगु मुन भनेको अचल थासो, थासो भनेको चाहिँ अलि हैन। फाल्छनी थुइज्य, फाल्छनी थुइछ जजिमान भनेको चाहिँ अलिकति आजकल चाहिँ हैन, अब त्यो पहिले चाहिँ एकदमै समृद्ध सहर थियो, पूर्ण सहर थियो त्यो बेलामा जोसनको पालामा। पछाडि चाहिँ अरू अरू सौलहरू कता कता बनाउन थाल्यो कोरियाले, अनि त्यो भएपछि चाहिँ यो ठाउँ चाहिँ अलिकति पछि पर्यो तर पनि भनेको छ हैन। खिजोने भनेको चाहिँ त्यसको त्यो अस्तित्वमा जुन थियो नि त्यसको बिल्डिङहरू हैन, जस्तो अवस्थामा थियो त्यो चाहिँ के भन्छ यक्साचक सिसलधुरु भनेको चाहिँ यक्साचक। अब पुरानो सहरहरू जे पनि यक्साचकै हुन्छ, भोलिको दिनमा सौलहरू पनि यक्साचकी नै हुन्छ हैन। अनि त्यस्तो ऐतिहासिक कुराहरू चाहिँ अस्तित्वमा रहेको ऐतिहासिक कुराहरूलाई सेरब्गे छङ्बिएछ हैन आम्यन्छ भनेको चाहिँ एकदमै नयाँ बनाएर हैन, त्यो पुरानो कुराहरूलाई चाहिँ पेन्टिङ गरेर रङ रोगन गरेर या त बाहिरबाट के के एट्र्याक्टिभ बनाएर, पुरा एट्र्याक्टिभ बनाउनुको कारण सब बनाउनुको मतलब चाहिँ पुरै भत्काइहालेर सबै नयाँ बनाउनु होइन। जसरी लुम्बिनीभित्र चाहिँ पुरानो इँटाहरूलाई जसरी संरक्षण गरेर आएछ, बाहिर जापानले राम्रो बिल्डिङ बनाइदिएको छ तर भित्र चाहिँ पुरानो गौतम बुद्ध जन्मेको ठाउँ भनेर जुन इँटाहरू छ मायादेवीको हैन, शुद्धोधनको त्यो राज्य दरबार, त्यसलाई चाहिँ सुरक्षित राखेको छ नि त हो, त्यही भन्नु खोजेको। त्यसलाई चाहिँ छङ्बी हामीन्छ छेगुन ख्वानगङ्गेगी फाङमुनी छुङ्गाको इत्ता। त्यसरी नयाँ बनाएपछि चाहिँ के भयो अरे भन्दाखेरि ख्वानग्वाङगेक भनेको चाहिँ पर्यटकहरूको टुरिस्टहरूको चाहिँ फाङमुन भनेको चाहिँ भिजिट चाहिँ एकदमै बढी भयो हैन, घुम्न आउने मान्छेहरू चाहिँ एकदमै बढी भयो। थोसी छेसेङ साअबुन भनेको चाहिँ सहर पुनर्निर्माण गर्ने यो कम्पनीहरू त्यो काम चाहिँ पेसा चाहिँ थोसी आने भनेको चाहिँ सहरभित्र चाहिँ सोथेहान भनेको चाहिँ छियक ए सेरोन सोथेहान भनेको चाहिँ अब आविष्कार गरेको विभिन्न कुराहरू आविष्कार गर्छ नि त हैन, त्यस्तोहरू चाहिँ सेरोउन खिनुङी थोइ भाइ हैन। अब त्यो सहरभित्र चाहिँ विभिन्न कुराहरू अब आविष्कार हुन्छ, नयाँ नयाँ कुराहरू, अब त्योहरूलाई चाहिँ यसमा यो ठाउँहरूमा चाहिँ अब परिचित गराएर हैन। सेरोउन खिनुङ भनेको चाहिँ नयाँ, खिनुङ भनेको चाहिँ सङ्घ संस्था, यन्त्र उपकरणहरू जे पनि हुन्छ, एप्लिकेसन पनि हुन्छ है, मोबाइल एप्लिकेसनहरू हैन, टेक्नोलोजीसँग सम्बन्धित कुराहरू या त सङ्घ संस्थाहरू तपाईँले खिनुङ त्यसरी बुझ्नुभयो भने। थोइ पायो भनेको चाहिँ अब कला संस्कृति जेको पनि अब परिचय गराउनु क्या हैन। सोथेहान भनेको चाहिँ आविष्कारको सामानहरूलाई चाहिँ हैन, नयाँ त्यो आविष्कारको जति सामानहरूलाई चाहिँ परिचित गराउने छियगुल थासी इरुखिनुन भनेको सानो बिन्दा भनेको चाहिँ अब पुरानो सामानहरू छ हैन, पुरानो सामानहरू त्यसलाई चाहिँ अब नयाँ बनाएर हैन विश्वमा चाहिँ अब योमा चाहिँ यो ठाउँहरू हो, यस्तो यसरी विकास भएको थियो, पहिलेको मान्छेले यस्तो यस्तो चलाउँथ्यो भनेर चाहिँ तिनीहरूलाई चाहिँ परिचय दिएर चाहिँ नयाँ अब बनाएर चाहिँ निर्माण गर्ने सानो हो भनेछ। इरुल थोङ्गे भनेको चाहिँ यस मार्फत चाहिँ नागुथेदन भनेको चाहिँ एकदमै पुरानो भइसकेको छियक भनेको क्षेत्र पनि ख्वानगङ्गेकी नुल्गो भनेको चाहिँ भ्रमणकर्ताहरू चाहिँ बढेर इल्चारीगा मान्नाजी भनेको चाहिँ काम गर्ने ठाउँहरू, रोजगारको अवसरहरू चाहिँ के हुन्छ त भन्दा पर्यटक बढी भएपछि एउटा त्यहाँनिर गार्डहरूले सबैले हैन काम पनि पायो, अर्को अब गाडीहरूले पनि गाडी यातायातको साधनहरूले अनि अब खाद्यान्न सिक्ताङहरू होटल व्यवसायीहरूले पर्यटन व्यवसाय सबै फस्टाउने भयो नि त हैन। यी दुङ्गो वाल्गिरुल छानुन खुङचङजगी योगवारुल नाथानागु इत्ता भनेको वाल्गी भनेको चाहिँ भाग्य हैन। यो अब पुरानो यस्तो सामानहरू यो ठाउँहरूलाई चाहिँ पुनर्निर्माण गरेपछि, पुनर्निर्माण गरेर चाहिँ त्यहाँनिर नयाँ आविष्कारको सामानहरू चाहिँ त्यस ठाउँमा चाहिँ पुरानो ठाउँहरूमा चाहिँ नयाँ आविष्कारको सामानहरू चाहिँ परिचय गराएर त्यस ठाउँलाई चाहिँ फेरि निर्माण गर्ने काम चाहिँ कसले गर्छ रे भन्दाखेरि थोसी छेसेङ सानपले गर्छ हैन। अनि त्यसको कारणले चाहिँ के हुन्छ रे भन्दाखेरि ख्वानग्वाङगेकहरू चाहिँ एकदमै धेरै आएर इल्चारी धेरै भएर भाग्य वाल्गी भनेको चाहिँ भाग्यलाई चाहिँ अब खोज्दै आउने, भाग्य खोज्ने भन्दा भाग्य चम्काउने भन्ने भयो हैन। सकारात्मक योगवा भनेको चाहिँ नतिजा चाहिँ दिइरहेको छ भन्ने अर्थ दियो। बुझाउनु सकेँ कि सकिनँ हैन। अब कतिपय बोल्दै जाँदै यता र उता, उता र यता हुन्छ, त्यसलाई तपाईँहरूले आफ्नो तरिकाले सहज।
अब च्याप्टर 6 को पार्ट 2 मा जाउँ हामी। हानगुक नोङछोङुन अतन थुकजिङी सुल्का भनेको चाहिँ कोरियाको गाउँको चाहिँ कस्तो खालको विशेषता छ भन्ने अर्थ हो, या त कोरियाको गाउँको चाहिँ कस्तो खालको विशेषताहरू हुन्छ भन्ने प्रश्न सोधेको छ। अब हामी अध्ययनतिर जान्छौँ। नोङछोने थुकजिङ्ग फ्यनवा भनेको चाहिँ गाउँको विशेषता र परिवर्तनको कुरा, गाउँको चाहिँ विशेषता र परिवर्तनको कुरा। 농촌은 대체로 함께 농사를 지으며 같은 마을에서 오랫동안 살아온 사람들이 많아 사람 간의 관계가 친밀한 편이다 भनेको छ। अब के भन्यो भने कोरियामा चाहिँ सामान्यतया हैन, सामान्य रूपमा चाहिँ कस्तो भने गाउँमा है, सरी यो नोङछोन भनेको गाउँमा, तर कोरियाको गाउँको भनेर चाहिँ अब कोरिया भन्ने निस्किहाल्यो। गाउँमा चाहिँ सामान्यतया सँगै खेतीपाती गर्दै, म्यन्छ भनेको चाहिँ म्य भनेको चाहिँ म्यन्छ नै हो हैन, गर्दै खाथुन माउलेस भनेको चाहिँ एउटै गाउँमा हैन, एउटै गाउँमा चाहिँ ओरे तोङ्गन सारा ओन भनेको चाहिँ लामो समय अगाडिदेखि नै सँगै बसोबास गरेर आइरहेको मान्छेहरू चाहिँ के हुन्छ त भन्दा धेरै हुन्छ हैन, माना। अनि त्यस्तोमा भयो भने चाहिँ के हुन्छ भने साराम खानी भनेको चाहिँ मानिसहरूको बिचको, मानिस बिच हैन, ख्वानगेगा भनेको चाहिँ सम्बन्ध चाहिँ छिलमिनहान फ्यनिदा, यो फ्यनिदा चाहिँ अगाडि पनि आइसकेको छ। फ्यनिदामा के चाहिँ हो भने सम्भावना चाहिँ एकदमै बढी हुँदाखेरि हुने गर्दछ, तर कस्तो भने यहाँनिर के भन्छ साराम खानी भनेको चाहिँ मानिस बिचको सम्बन्धमा चाहिँ छिलमिनहान भनेको चाहिँ एकदम घुलमिल हुने गर्दछ, तर घुलमिल हुने चाहिँ एकदमै धेरै सम्भावना चाहिँ हुन्छ। जस्तो गाउँमा पनि घुलमिल सबै हुन्छ भन्ने हुँदैन, कोही कोहीसँग त हुँदैन नि होइन, आफूसँग विचार नमिल्नेहरूसँग हुन्छ त। तर पनि सहरमा एउटै घरमा वल्लो कोठा पल्लो कोठा नबोल्ने, अर्को घर वल्लो घर नबोल्ने भन्दा चाहिँ गाउँमा चाहिँ सम्बन्ध चाहिँ बढी हुने गर्दछ, त्यो भन्नु खोजेको। यो नुन उन फ्यनिदा चाहिँ हो हुने गर्दछ, तर बढी हुने गर्दछ। त्यो बढीलाई चाहिँ सम्भावना चाहिँ ज्यादा भएको बेलामा चाहिँ नुन उन फ्यनिदाको प्रयोग गरिन्छ। अब जस्तै कस्तो हो भने हामी गाउँमा चाहिँ पर्म या त हाम्रो गाउँतिर चाहिँ फेरो भन्ने चलन छ। 9-10 जना या त 6-7 जना साथीहरू भेला हुने अनि पालै पालो सघाउँदै जाने, पालै पालो सघाउँदै जाने, अनि पालोवारी आउँछ। त्यहाँदेखि त्यहाँ चाहिँ के हुन्छ भने गाउँको जीवनमा चाहिँ फलानुकोमा कस्तो खानेकुरा दिन्छ, फलानुले मिठो दियो भने यहाँ पनि हामीलाई यसो दिनुपर्छ है भन्दा यसो भन्न सकिन्छ नि त, किनभने छिलमिन चाहिँ धेरै हुन्छ। अनि अर्को चाहिँ के हुन्छ भने यहाँ जस्तो साङ्बु साङ्जो भन्ने छ नि कोरियामा, पारस्परिक सम्बन्ध राखेर एक आपसमा चाहिँ सघाउ पघाउ गर्ने, त्यो चाहिँ कोरियामा मात्रै होइन, नेपालको पनि गाउँतिर छ। तपाईँ पनि यदि गाउँलाई प्रतिनिधित्व गर्दै हुनुहुन्छ भने त्यो तपाईँले भोग्नु भएको छ र तपाईँले जीवनयापन गरेर आउनु भएको छ। जस्तो कुनै काम विशेषले दुःख या त खुसीको उमा पनि जस्तो बिहेहरू के केहरू गर्यो भने पनि त मान्छेलाई धेरै कामको आवश्यकता पर्छ या त आफ्नो खेतीपाती चाहिँ ढिलो हुन्छ। त्यस्तो अवस्थामा चाहिँ के गर्ने त भन्दा आफ्नो साथीभाइहरूलाई, गाउँको छरछिमेकको मान्छेहरूलाई, दाजुभाइहरूलाई चाहिँ ल अब मेरो चाहिँ ढिलो भयो यो कारणले मलाई चाहिँ अब गुहार सघाउनु पर्यो भनेर चाहिँ हाम्रो गाउँघरतिर चाहिँ गुहार लाउने चलन छ। गुहारमा चाहिँ जस्ट खेत लगाएको सघाएको चाहिँ पैसा पनि नदिने, मासु भात मजाले पकाएर दिने अनि गुहार लाउने त्यस्तो चलन पनि हुन्छ। अब मासु भात पकाएर नै साथीहरू आएको भने होइन, तर फलानुको त्यो विपत्तिमा चाहिँ उनलाई अब आवश्यक परेको सरसहयोग चाहिँ हामीले पनि दिनुपर्छ र हामीले पनि कुनै बेला त्यो लिनुपर्छ। अब गुहार आफ्नोमा मात्रै लाउने अरूकोमा नजाने भन्ने हुन्छ? हुँदैन नि। त्यसरी आलो पैसो चाहिँ गर्नुपर्छ। हो, त्यसरी चाहिँ साराम खानी ख्वानगेगा छिलमिनान फ्यनिदा भनेको चाहिँ आपसी सम्बन्ध चाहिँ मिल्ने चाहिँ एकदमै ज्यादा हुने गर्दछ।
농촌에는 हेवे रुल भनेको, हेवे रुल भनेको चाहिँ मिटिङ हैन गर्ने अथवा मोयस स्विनन भनेको भेला भएर आराम गर्ने। यो चाहिँ तपाईहरु यदि कोरियाको गाउँतिर बस्नु भएको छ भने यो मजाले अनुभूति गर्नु भएको छ। म आफैले पनि अनुभूति। खोङ्गानिन माउल वेगन, यो चाहिँ अब कि त कोरियनहरू मिटिङ गर्ने अथवा चाहिँ भेला भएर आराम गर्ने खोङ्गान त्यो ठाउँ चाहिँ माउल हेगवान भनेको चाहिँ गाउँले अब गाउँको कार्यालय हैन, गाउँहरूमा त्यस्तो मिटिङ हलहरू सभा हल भन्दा पनि हुन्छ। नोङसान मुरुन आन्जनहागे ओरे खिगान फोगन हाल्सु हिन्नु नोङसामुल छजाङ छाङ्गो भनेको छ। अब यो के भन्छ कृषि उपजहरू चाहिँ लामो समयसम्म सुरक्षित राख्नको लागि चाहिँ भण्डारण गर्नको लागि चाहिँ के भन्छ छाङ्गो हैन, गोदाम, ठुल्ठुलो गोदामहरू हुन्छ, चिस्यानहरू हुन्छ हैन। सुहाखान फेरुल चिनुन छङमिसो भनेको चाहिँ यो अब खेती धान चाहिँ बाली भित्रैसकेको धानलाई चाहिँ चिनुन भनेको चाहिँ अब यो धान पिस्ने भन्ने हैन, मिल हैन, धान पिस्ने मिल भन्दा पनि हुन्छ, छङमिसो भनेको मिल। अनि छुब्यने नजिकै हैन, हाछन एसा मुरुल कुरवा नोङचिए मुरुल खोगु फेजुनुन इङ्गोङ सुरोदुङी सिसल इदा। गाउँहरूमा चाहिँ के के हुन्छ रे भन्दाखेरि एउटा बस्ने मिटिङ हल हुन्छ, अर्को चाहिँ भण्डारण गर्ने अन्न भण्डारण, अनाजलाई भण्डारण गर्ने भण्डार केन्द्र हुन्छ, चिस्यान हुन्छ हैन, एउटा चाहिँ मिल हुन्छ, अर्को चाहिँ अब हाछन भनेको चाहिँ खोला हो हैन, खाङ भनेको पनि खोला, हाछन भनेको पनि खोला, तर खाङ भनेको चाहिँ एकदमै ठुलो। जस्तो यहाँनिर कोरियामा ठुल्ठुलो नदीहरू के के हो भन्दा हानगाङ हैन, त्यो चाहिँ माथि सौल क्षेत्रमा छ, अनि बिचमा खुमगाङ यो छुङछनतिर भएकोहरू चाहिँ छुङछङ नाम्दो छुङछन फुक्दोतिर हुँदै उता खुम्सान हुँदै समुद्रमा जाने। अनि अर्को चाहिँ नागदोङगाङ भन्ने छ। तिनवटा मेजर नदीहरू छ यहाँ कोरियामा, नागदोङगाङ अनि खुमगाङ अनि हानगाङ। अनि बाँकी अरू अरू छ हाछनहरू, अरू अरू खोलाहरू। जस्तो नेपालमा पनि तिनवटा मेजर नदीहरू छ, त्योहरू चाहिँ कोशी, गण्डकी र कर्णाली हैन, तर अरू पनि छ नि के भन्छ सहायक नदीहरू, त्यस्तोहरू चाहिँ यो हाछनहरू अलिकति आकारमा सानो हुन्छ, हाछनमा त्यसरी चाहिँ नझुकिनु होला हैन। नोङचिनुन खोङ्गुप हेजुनुन इङ्गोक्सुरे भनेको चाहिँ अब यो खेतीमा चाहिँ अब पानी सिँचाइ गर्नको लागि चाहिँ इङ्गोङसुरो भनेको चाहिँ नहर, जस्तो नेपालमा पनि नहरहरू चाहिँ ठुल्ठुलो नदीहरूलाई चाहिँ ड्याम थुनेर नहरहरू चाहिँ लगेको धेरैवटा नदीहरूमा चाहिँ त्यसरी ड्याम थुनेर लगेको उदाहरणहरू हामी देख्छौँ हैन। 1960 न्यन्देकाजीमान भनेको चाहिँ 1960 को दशकमा चाहिँ के भयो थोसिवा हैन, हेदो हानगुकेसन नोङचुङ इङ्गुगा थोसी इङ्गु बोदा थमान्नत्ता भनेको 1960 भन्दा त्योसम्म मात्रै पनि कति थियो रे भन्दाखेरि गाउँमा चाहिँ मान्छे धेरै बस्थ्यो। नेपालमा पनि हामीले पढ्दासम्म ग्रामीण भेगमै धेरै थियो भन्ने हुन्छ जनसङ्ख्यामा, अहिले त लगभग लगभग सहरै भइसक्यो होला मेरो विचारमा। खुरना तर खोङबु छुयब खेलोन्दुङल हुए छोनरागुल तना थोसिरो इदोङहानुन यन्साङी छुङ्गा हाम्यन्छ नोङछोने इन्गुनुन खुगे थुरजियत्ता भनेको छ। तर के के को कारणले भन्दाखेरि अध्ययन गर्नुको कारणले, रोजगार गर्नुको कारणले, बिहेको कारणले। छोनराग भनेको चाहिँ गाउँ बस्ती भन्दा पनि हुन्छ तपाईँले हैन, माउल जस्तै हो, माउलै भन्दा पनि हुन्छ हैन। गाउँ बस्ती समुदाय चाहिँ छोडेर सहरमा चाहिँ बसाइ सरेर जाने अवस्था, यन्साङ भनेको दृश्य पनि छुङ्गा हाम्यन्छ एकदमै बढी हुँदै नोङछोने इङ्गु भनेको चाहिँ गाउँको जनसङ्ख्या चाहिँ ठुलो मात्रामा भारी मात्रामा चाहिँ घटेको छ भनेर भन्यो। 2018 년 통계청 यो भन्यो। 통계청 भनेको चाहिँ तथ्याङ्कले चाहिँ तथ्याङ्कको अनुसन्धान अनुसार चाहिँ 농촌 인구의 약 230만 भनेको मान भनेको 10,000 होइन, 230 भनेको 10,000 लाख 10 लाख करोड भनेको चाहिँ 2,30,000 23 लाख होइन, 23 लाख जनसङ्ख्या चाहिँ सबै जनसङ्ख्याको चाहिँ 5% छोगुम नमिन सुजुनिदा। अब कोरियामा लगभग लगभग 5 करोडको जनसङ्ख्या छ होइन, 5 करोडको जनसङ्ख्यामा 23 लाख मात्रै भनेको त एकदमै कम हो नि त होइन। मैले यो ऊ चाहिँ 230 मान भनेको चाहिँ 230 अनि मान हो, त्यति नै हो होइन। अनि हिसाब मेरो गल्ती पनि हुनसक्छ, तर मैले बुझाउनु खोजेँ 230 मान चाहिँ अब सबैको चाहिँ कति भनेको 5% मात्रै हो, त्यो भनेको चाहिँ एकदमै थोरै भन्नु खोजेको। 농촌은 새로운 변화를 भनेको चाहिँ गाउँमा चाहिँ नयाँ परिवर्तन चाहिँ माझी आएको इत्ता स्वागत गरिरहेछ है। के गर्यो भन्दा गाउँमा पहिले अब मान्छे गइरहेको थियो गाउँको मान्छे छोडेर, तर अहिले चाहिँ के भयो भनेको नयाँ खालको परिवर्तन चाहिँ गाउँमा चाहिँ माझी आएको इत्ता स्वागत गरिरहेको छ। 농산물 छिक गरे भनेको चाहिँ 농산물 छिक गरे भनेको चाहिँ कृषि उपजहरू चाहिँ छिक गरे भनेको छिकछप खरे भनेको चाहिँ कारोबार गर्नु होइन। 농산물 चाहिँ छिकछप त्यो भनेको चाहिँ के भने छाङथ भनेको चाहिँ हाटहरू होइन, वा साइथुरुल थोङे 농산물은 도시에 직접 판매하면서 농촌의 생산자와 도시의 소비자 모두에게 이익을 주고 있다 भनेको एउटा नयाँ परिवर्तन चाहिँ के भयो अरे भने 농산물 चाहिँ छिक गरे छाङते भनेको चाहिँ आफैले दुईजना बिच सोबिजा र सेङसान्जा भनेको उत्पादक र यो सोबिजा भनेको चाहिँ अब जसले कन्ज्युमर होइन, कन्ज्युमरको चाहिँ अब छिक गरे उनीहरू त्यो बिचमा दलाल रहित भनेको त्यस्तो खालको बजार नेपालमा पनि त्यो चाहिन्छ होइन। बिचको दलालले चाहिँ धेरै खाइरहेछ, उपभोक्ता र उत्पादक दुइटैले चाहिँ फाइदा लिन सक्ने खालको छिक गरे छाङ त अनि साइथु पनि हुन्छ अरे होइन। 농산물은 직접 판매 농촌 생산은 도시의 소비자 모두에게 이익하고 있다 भनेको चाहिँ त्यस्तो गर्नु पाएपछि चाहिँ अब सहरमा चाहिँ को बस्छ भन्ने उपभोक्ता सहरमा बस्छ, उत्पादक चाहिँ गाउँमा बस्छ। त्यस्तो साइट या त यस्तो बजारबाट चाहिँ अब डाइरेक्ट त्यो इन्टरनेटमा राखेपछि चाहिँ उत्पादक आफैले इन्टरनेटमा राखेपछि चाहिँ इन्टरनेटकै माध्यमबाट चाहिँ अब के भन्छ माग गरेर चाहिँ अब थेकपे यहाँ त फेदाल सिस्टमहरू एकदमै तीव्र गतिमा चाहिँ अब विकास भइरहेछ होइन, राम्रोसँगले डेलिभर गरिदिन्छ। अब त्यसले गर्दाखेरि अब मार्टमा राखेको त महँगो पर्छ नि त, त्यही भन्नु खोजेको। त्यसले चाहिँ कसलाई लाभ दिएको छ, यी भनेको फाइदा दिएको छ भन्दा दुवैजना सेङसान्जा गाउँमा बस्ने अनि सोबिजा सहरमा बस्ने। तोहान फेरि अर्को चाहिँ होइन छुमाल नोङजाङिना भनेको छुमाल भनेको चाहिँ शनिबार र आइतबार, नोङछोन छेयम भनेको गाउँले चाहिँ छेम अनुभव गर्ने प्रोग्राम चाहिँ उन्यङ हागना भनेको चाहिँ त्यस्तो चाहिँ उन्यङ गरेर, उन्यङ भनेको सञ्चालन गरेर छायन वानग्यङ भनेको चाहिँ वातावरण, प्राकृतिक वातावरण होइन, थुक्सानमूल विशेष खालको वस्तुहरू जस्तो अनाजहरू होइन, विशेष विशेष खालको चाहिँ अब जस्तो यहाँनिर खुम्सान भन्ने ठाउँमा चाहिँ के हुन्छ, यहाँ सबैभन्दा धेरै कोरियाको जिन्सिङ भनेको के भन्ने बेला इन्साम खुब फल्छ त्यो ठाउँमा होइन। अनि जस्तो यहाँनिर यो यन्दोङ भन्ने ठाउँमा चाहिँ के हुन्छ, अङ्गुर आरू खुब फल्छ त्यो ठाउँमा होइन। अनि ख्यङसाङ नाम्दोतिर के हुन्छ धेरै, ख्यङसाङ नाम्दोतिर मैले देखेको चाहिँ यो हलुवा बेतहरू होइन, त्यस्तोहरू धेरै हुन्छ। त्यो विशेष विशेष छेजुदोमा के हुन्छ, खिउल हुन्छ, त्योहरू विशेष त्यो सामानहरू यो आयो। छियगे छन्तोङवा भनेको चाहिँ आफ्नो क्षेत्रको चाहिँ छन्तोङ भनेको परम्परागत वा मुन्हुवा, छन्तोङ भनेको चाहिँ परम्परागत र यो मुन्हुवा भनेको चाहिँ संस्कार संस्कृतिलाई आल्लिनुन छुक्चेरुल यल्गो इरुल ख्वानग्वाङ अबुरो 발전시키기도 한다 भनेको छ। अर्को चाहिँ के के गर्यो अरे भन्दा नोङछोनलाई चाहिँ अब गाउँले परिवेशको चाहिँ छेहम गर्नु हैन, अनुभव गर्नको लागि चाहिँ त्यस्तो छुमालमा चाहिँ के के गर्यो भने प्रोग्रामहरू गर्यो, अनि गाउँले त्यो प्रोग्रामहरू गर्यो, अनि त्यहाँदेखि अब विशेष खालको यो उत्पादनहरूलाई चाहिँ प्रयोग गरेर हैन, विशेष सामानहरू चाहिँ प्रयोग गरेर चाहिँ अब छियको क्षेत्रको चाहिँ छन्थोङ हैन परम्परागत मुनुवाहरूलाई चाहिँ उ गर्ने। छुक्जे भनेको चाहिँ मेलाहरू चाहिँ उन्यङ गरेर, यल्गो भनेको खोल्नु, समारोहहरू हैन खोल्नुले चाहिँ के गर्यो भन्दा ख्वानग्वाङ अप भनेको चाहिँ पर्यटन व्यवसायको चाहिँ विकास गर्ने गरेको पनि हुन्छ। जस्तो नेपालमा कस्तो कस्तो छ, इलाममा के हुन्छ त अब परम्परागत हैन, त्यहाँनिर चियाहरू उत्पादन हुन्छ, चिया पनि आफ्नै खालको फ्याक्ट्रीमा नभएर आफै मान्छेले बनाएको हुनसक्छ हैन, काहीँ कतै बाँस धेरै हुने ठाउँमा बाँसको चोया डोकोहरू उत्पादन गर्न सक्छ। त्यस्तै कोरियाको पनि आफ्नै छुट्टै छुट्टै ठाउँ कला संस्कृतिहरू चाहिँ गाउँले परिवेशको देखाएर चाहिँ मेलाहरू आयोजना गरेर चाहिँ व्यापारहरू चाहिँ वृद्धि विकास गरिरहेको छ भन्ने कुरा गर्यो। नोङछोन मुन्जेवा थेछेक भनेको चाहिँ नोङछोन भनेको चाहिँ गाउँको समस्या र उपाय समाधानको उपायका नीतिहरू, समाधान उपायका नीतिहरू हैन। नोङछोङ एदो हेगल हेया हाल मुन्जेगा इत्ता। अब सहरमा मात्रै होइन गाउँमा पनि चाहिँ समाधान गर्नुपर्ने समस्या चाहिँ। उसन भनेको चाहिँ पहिलो हैन, नोङछोन इन्गुए खोर्याङवारो इन्हान इल्छन फुचोगुल खोबुल सुइत्ता भनेको चाहिँ अब नोङछोनमा चाहिँ फेरि गाउँमा चाहिँ अघिदेखि भन्दैछ यिनीहरूले चाहिँ के भन्यो भने सहरमा कुनै व्यवसाय व्यापार गर्दै गरेको मान्छे पनि बुढेसकाल लागेपछि चाहिँ फेरि गाउँमा आउँछ हैन। गाउँमा आएर अब गाउँमा को थुप्रिने भन्दा बुढापाकै मात्रै थुप्रिने भयो, त्यसरी त जनसङ्ख्या बढ्ने नै भयो खोर्याङवाको हैन। त्यही कुराहरू। अनि खोर्याङमा धेरै भएपछि काम गर्न सक्छ त सक्दैन नि, कृषिमा त झन् अझै धेरै बलको कामहरू हुन्छ, त्यही भन्नु खोजेँ। 2018 न्यन थोङ्गेछङ त्यो छोसाए तारुम्यन हैन, त्यसको चाहिँ यो तथ्याङ्क अनुसन्धानको तथ्याङ्कलाई आधार मान्ने हो भने अनुसार चाहिँ नोङछोन हेनुन मान युक्सिप थासत से भनेको चाहिँ 65 वर्षभन्दा माथि यिनको याक 45% हैन छा जिहाल छङदोरो नोइनी मान्ता भनेको गाउँमा चाहिँ के छ भने 65 वर्षभन्दा माथिको चाहिँ 45% हैन, 45% हैन छाजिहाल छङदोरो नोइनी मान्था भनेको छ हैन। फुरो मात्रै पनि यिनीहरू कोरियनहरूले फुरो मात्रै पनि पढ्छ है पर्सेन्टेजलाई हैन। इरुल हेगल हागी उये यसलाई चाहिँ समाधान गर्नको लागि अब 65 वर्षको भन्दा बढीकोहरू 45% भन्दा माथि छ भनेको यसलाई हेगल लागि छियोगे छिबाङ छाची थान्छे भनेको स्थानीय सरकारबाट चाहिँ के गरेछ खुइनोङुल हाल्यनुन सारामेगे मानुन छिवनुल हागो इत्ता भनेको खुइनोङ भनेको चाहिँ अब अरू पेसामा आबद्ध मान्छेहरू सहरतिरकोहरू चाहिँ फेरि के भन्छ गाउँमा आएर चाहिँ खेतीहरू गर्ने, जस्तो नेपालमा पनि, तर नेपालको चाहिँ अलिकति साइन्टिफिक लागेन मलाई, वैज्ञानिक लागेन। नेपालमा के दिन्छ भन्दाखेरि सब्सिडाइज, त्यो नेपालीमा ट्याक्कै के भन्छ एउटा सहयोग दिन्छ, ट्याक्कै भन्ने बेलामा आउँदैन हैन। कुनै खेतीपाती गर्नेहरूलाई चाहिँ यति उत्पादन गर्यो भने चाहिँ यति यति पैसा चाहिँ दिने हैन, हो त्यो चाहिँ खुइनोङ। तर नेपालमा चाहिँ राजनीतिसँग जोडिएको छ त्यो कुराहरू, असली कृषकहरूले पाउँदैन, अरू अरूले नै त्यस्तो राहतहरू चाहिँ पाइराखेको हुन्छ हैन। सारामेगे धेरै सहयोगहरू चाहिँ दिइरहेछ अरे खुइनोङ गर्नेहरूलाई, अरू काम छोडेर यो कृषि पेसा अँगाल्न आएका मान्छेहरूलाई हैन। तुहान फेरि अर्को चाहिँ सेरोइन खिसुलिना भनेको चाहिँ नयाँ सिप अथवा हैन फुमजोङुल खेबाल हैन, सिपको त्यो सिपहरूको प्रकारहरू धेरै हुन्छ नि, सिपहरू के केहरू हुनसक्छ हैन, एउटा टेक्निकल कुराहरू हुन्छ, हातै मान्छेलाई दिने सिपहरू हुनसक्छ हैन, त्यस्तै कुराहरू, या त नयाँ नयाँ यन्त्र उपकरणहरू हैन, त्यसको चाहिँ के भन्छ विकास हैन। नोङ अप ए खिगेवा भनेको चाहिँ नोङ अप भनेको चाहिँ कृषि व्यवसायको खिगेवा भनेको चाहिँ यान्त्रिकरण, यन्त्रहरू चाहिँ एकदमै धेरै प्रयोगमा ल्याउने हैन, खोज अनुसन्धान गर्ने, धान रोप्ने मेसिन, के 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 बनाउने मेसिनहरू हैन, मकै रोप्ने पनि ट्याक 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 गर्ने, त्यस्तो गोड्ने सबै त्यस्तो मेसिनहरू भन्नु खोजेको, औजारीकरण हैन। अनि छादोङवा भनेको चाहिँ अटोमेटिक, सुदोङ भनेको चाहिँ हातले थिचेर हैन कन्ट्रोल गर्ने, छादोङ भनेको चाहिँ अटोमेटिक थोङे नोङछोने सेङसानसङ भनेको चाहिँ सेन्सान भनेको उत्पादकत्व हैन, नोङछोन गाउँको उत्पादकत्व हैन चाहिँ नोफिनुन भनेको चाहिँ उच्च बनाउने नोरेक्दो खेसो खागो इत्ता भनेको चाहिँ यो विभिन्न सिपहरू प्रयोग गरेर मेसिनहरू उ गरेर स्वचालित मेसिनहरूको युज गरेर चाहिँ के भनेको भने खेतीलाई चाहिँ उच्च उत्पादकत्व भनेको चाहिँ धेरै फलाउने हैन, बिउ बिजनहरूको कुराहरू हुनसक्छ हैन, उन्नत जातको बिउ बिजनहरू अनि माटोको गुणस्तर अनुसारको खेतीपाती ती कुराहरू चाहिँ गरेर चाहिँ त्यसको अब फल्ने क्षमतामा चाहिँ एकदमै वृद्धि गर्ने पनि नोर्यक चाहिँ कोसिस गरिरहेछ। हानफेन फेरि है यसैबीच नोङछोन मुनुवा सिसल, नोङछोनमा चाहिँ गाउँमा चाहिँ मुनुवा सिसल भनेको चाहिँ अब मुनुवा भनेको चाहिँ संस्कृति संस्कारको चाहिँ सुविधाहरू, उइरो सिसल भनेको चाहिँ उइरो भनेको चाहिँ स्वास्थ्य सुविधाहरू, छङ्बोवा भनेको चाहिँ अब जानकारीहरू, विभिन्न जानकारीहरू दिनु पर्यो नि, अहिलेको अहिले पाउनु थाहा पाउने भनेको सहरमा हो नि होइन, तर गाउँमा पनि दिनु पर्यो भने छुक्म्यने स भनेको चाहिँ त्यो त्यसको पक्षहरूमा थोसिए फिए फुचोखान छुक्म्यनी इत्ता भनेको छ। अब यो मुनुवाहरू होइन, यो मैले मिस्टेकली गरेछु, यहाँसम्म ठिकै छ। यो हानफ्यनदेखि चाहिँ नोङछोनमा चाहिँ मुनुवा सिसल, उइरो सिसल, छङ्बोवा को पक्षमा चाहिँ थोसीको सहरको तुलनामा चाहिँ गाउँकोमा चाहिँ एकदमै कम छ भन्नु खोजेको। मैले चाहिँ यहाँनिर अर्कै पढेँ, गाउँको सहरको पक्षमा चाहिँ यो उर्यो सिसल, छङ्बोवा, मुनुवा चाहिँ गाउँमा चाहिँ एकदमै कम छ भन्नु खोजेको होइन। इरुल हेगेल हागी उये, अब यसलाई चाहिँ समाधान गर्नु पर्यो होइन। उये फेग्यो भनेको फेअप भनेको चाहिँ के भन्नु, फेअप भनेको चाहिँ टाट पल्टिनु हो नि त होइन। फेअप भनेको बन्द हुनु, ख्यो भनेको चाहिँ विद्यालय, हाक्यो भन्ने हुन्छ होइन। दुईटा फेअप र हाक्योको त्यो दुईटालाई चाहिँ जोडेर चाहिँ फेक्यो भनेको चाहिँ स्कुलहरू नेपालमा कति धेरै बन्द भयो नि त, विद्यार्थी नभएर सबै अङ्ग्रेजी विद्यालयमा, प्राइभेट निजी विद्यालयहरूमा लाउने, सरकारी स्कुलहरू त धेरै बन्द भयो होइन। त्यस्तै यहाँ कोरियामा पनि बन्द हुन्छ कि होइन, गाउँमा मान्छे बस्नु छोड्छ होइन, त्यस्तो विद्यालयहरू होइन। माल हेगन दुङ मुनुवा सिसल र खेजो हागिदो हागो होइन, यो बन्द विद्यालयहरू चाहिँ फेरि पुनर्निर्माण गरेर चाहिँ के के बनाउने भन्दा मुनुवा सिसल र खेजो भनेको चाहिँ त्यसमा चाहिँ विकास गर्ने पनि गरेर फ्यङ उयुवन भनेको रोग उपचार गर्ने, उयुवन भनेको स्वास्थ्य चौकीहरू अथवा त्यस्तै खालको आरामदायी सिसल, फेनुई सिसल भनेको चाहिँ अब कन्भिनियन्ट सर्भिसहरू होइन, सिसल भनेको चाहिँ सुविधाहरू चाहिँ नुल्लीको इत्ता बढ्दै गएको छ। के के गरेर भन्दा स्कुल बन्द स्कुललाई चाहिँ पुनर्निर्माण गरेर हस्पिटल बनाउने, हस्पिटल भन्दा पनि स्वास्थ्य चौकी बनाउने होइन, फ्यानवी सिसल बनाउने, अनि गाउँको चाहिँ मिटिङ हलहरू, सभा हलहरू बनाउने। तोहान इन्टरनेट दुङवा खातुन छङ्बोवा ख्योयुगुल सिल्सी आगिदो हान्दा भनेको चाहिँ फेरि इन्टरनेट आदि र इन्टरनेट त्यस्तै त्यस्तै गरेर चाहिँ छङ्बोवा भनेको चाहिँ जानकारीहरूको या त जानकारी अथवा यो शिक्षाहरू चाहिँ सिल्सी आगिदो हान्दा। जस्तो गाउँमा बस्ने अब बुढापाकाहरूलाई चाहिँ नयाँ नयाँ ज्ञानको कुराहरू चाहिँ दिने होइन, खेतीपातीको कुराहरू हुन्छ, गाउँमा के पो चाहिन्छ र अरू होइन, खेतीपातीको कुरा, अनि अब कसरी चाहिँ आफ्नो जीवनलाई चाहिँ अझै आरामदायी बनाउने तिनै तिनै कुराहरू त हुन् होइन, अनि सुविधाका कुराहरू। अब आराथुमेन छोआयो भनेको छ। हाङ्गुके नोङछोनुल छ्यम हे फोल्का भनेको चाहिँ अब यहाँनिर हामीले साँच्चै अब यो मैले खोजेर हेरेको छुइनँ, तपाईँहरू खोजेर हेर्न सक्नुहुनेछ है। कोरियाको नोङछोनुल भनेको गाउँलाई चाहिँ छेहम हे फोल्का भनेको चाहिँ अनुभव गरी हेरौँ। अगाडि यता माथि पनि छेहम गर्नको लागि चाहिँ के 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 गर्यो अरे भने छुमालमा चाहिँ नोङछोन छेहम गर्नको लागि अब विभिन्न सामानहरू चाहिँ बेच्ने उ गर्ने होइन, अनि विशेष प्रकारको सामान वस्तुहरूको उपयोग गरेर चाहिँ त्यस क्षेत्रलाई प्रतिनिधित्व गराउन, चिनारी गर्नको लागि चाहिँ मेलाहरू विशेष वस्तुहरूको उत्पादन गरेर मेलाहरू गरेर चाहिँ ख्वाङवाङ त्यो अबलाई पनि धेरै विकास गरेको कुराहरू गर्यो। अब यहाँ चाहिँ फेरि के भनेको छ, कोरियाको गाउँलाई चाहिँ छेहम गर्ने भनेर सोधेको छ। 농촌 생활은 체험을 할 수 있는 농촌 체험 마을 많이 조성되고 있다 भनेको छ हैन। अब कोरियाको चाहिँ गाउँले परिवेश, गाउँले जनजीवन बसाइ चाहिँ अनुभव गर्नको लागि गाउँमा चाहिँ अब यो गाउँको छेम गर्ने चाहिँ धेरैवटा त्यो गाउँहरू चाहिँ अब जस्तो हामी के के माउल भने हानोक माउल चाहिँ अब पुरानो पहिले कोरियाको चाहिँ कस्तो थियो भन्ने कुरा चाहिँ उ गर्नको लागि चाहिँ त्यहाँ जान्छौँ नि त हामी हैन, ख्यङजुमा, ख्यङजु होइन सरी छन्जुमा हैन। हो त्यस्तै त्यस्तै गाउँहरू चाहिँ अरू त्यस्तै त्यस्तै गाउँहरू चाहिँ धेरै बनाएको छ। नोङसा छेम, अब त्यो भित्र चाहिँ के के हुन्छ भन्दा नोङसा छेम भनेको चाहिँ नोङसा भनेको चाहिँ अब खेतीको अनुभव गर्नलाई, थुक्सान मुलिना, थुक्सान मूल भनेको चाहिँ अघि चाहिँ विशेष क्षेत्र अनुसार हैन, क्षेत्र अनुसार कुन वस्तु चाहिँ त्यहाँको चाहिँ अब पुरानो अस्तित्वमा रहेको या त यक्साचक भनेको चाहिँ ऐतिहासिक रूपमा छ त पुरानो सामानहरू हैन। त्यस्तै कुरा जस्तो कालीगण्डकीमा के पाउँछ, शालिग्राम हैन। कालीगण्डकी पोखरातिर चाहिँ शालिग्रामको सामानहरू धेरै बेच्न राखेको हुन्छ नि, हो त्यस्तै त्यस्तै विशेष खालको हैन। अब शिलाजितहरू उता पश्चिम कतातिर पाउँछ हैन, त्यस्तो त्यस्तो हुन्छ। अब उता माउरी वनमा पाउने त्यो भिरमा पत्थरमा पाउने त्यो माउरीको त्यो माउ सबै लाउँछ पश्चिमतिर, मलाई ठ्याक्कै एक्ज्याक्ट थाहा भएन त्यो ठाउँहरू हैन। त्यस्तै त्यस्तै हो हैन। थुक्सान मुलिना, नोङछाक मूल भनेको चाहिँ अब त्यो खेतीको सामानहरू हैन। सुहाग छ्यम, अब खेतीको सामानहरू चाहिँ के के भन्छ भन्दा अब बाली नाली भित्राउने, जस्तो धान फलेको हुनसक्छ, गहुँ फलेको हुन्छ, भटमास फलेको हुनसक्छ, त्यसलाई चाहिँ सुहाग गर्ने भनेको चाहिँ भित्र्याउने हैन, काट्ने, हार्भेस्टिङ गर्ने हैन। सुहागान छाकमुरुल वार्यङहान उम्सिक मान्दुल्की भनेको चाहिँ अब यो भटमासहरू ल्याइहाल्यो, धानहरू ल्यायो या त अन्य बोडीहरू ल्यायो, गहुँ ल्यायो, अनि त्यो पछाडि के के चाहिँ बनाइन्छ त हैन, त्यसलाई चाहिँ प्रयोग गरेर चाहिँ के बनाउने भनेको चाहिँ खाना बनाउने हैन। खोचुजाङ मान्दुल्की, खोचुजाङ अब यो खुर्सानी चाहिँ टिपेर खोचुजाङ हैन, खोचुजाङमा खुर्सानी मात्रै त हुँदैन, अरू अरू सामान पनि हुन्छ हैन, त्यस्तोहरू चाहिँ बनाउने हैन। थुबु मान्दुल्की, थुबु भनेको चाहिँ भटमासबाट बनाउँछ यत्रो थुबु हैन, के अरे सुन्दुबु चिकेहरूमा पनि यो थुबु चाहिँ एकदमै धेरै मिसाएको हुन्छ, थुबु हैन, भटमासको त्यो सेतो सेतोवाला। अनि मेगी छाप्की, मेगी भनेको चाहिँ अब माछाहरू हैन, यो मेगी चाहिँ अब नेपालमा चाहिँ अहिले ब्यान्डै गरेको छ यो मुङ्ग्री माछा हैन। अनि यावे सायुक, या भनेको यावे सायुक, सायुक भनेको चाहिँ गर्भधारण हो नि त हैन, ब्रिडिङ हैन। यावे भनेको बाहिरी ब्रिडिङ या त कृत्रिम ब्रिडिङ भन्ने हुन्छ, उन्नत जातको बनाउनलाई चाहिँ यावे सायुक हैन। अब यस्तो यस्तो चिजहरू। अनि के भन्छ वन्दुमाक मान्दुल्गी भनेको चाहिँ यो जस्तो कोरियामा छन्तोङ सकिङ घरहरू हुन्छ हैन, परालको घर छोगाछिप या त के हुन्छ छोगाछिप र अर्को खिवाछिप हुन्छ हैन, छोगाछिप परालको घरहरू, त्यस्तो खालको पुरानो त्यो घरहरू हुन्छ, त्यो घर बनाउने वास्तुकलाहरू हैन सिक्ने। अनि थोजागी मान्दुल्गी भनेको, थोजागी भनेको चाहिँ अब यो चिनिया माटोबाट बन्ने सेरामिक्सबाट माटोको भाँडाहरू हैन, त्यस्तो। अनि थायाङहान नोङछन मुनुवानु छेमालसुइत्ता भनेको। अब हेरौँ त कोरियामा यो गाउँले परिवेशलाई चाहिँ अनुभूति गर्नको लागि चाहिँ धेरै गाउँहरू बनाएको छ। अब त्यो गाउँमा चाहिँ के के गर्छ अरे भन्दाखेरि फेरि खेतीको अनुभूति गर्न सकिने हैन, अनि विशेष प्रकारको कुनै क्षेत्रसँग सम्बन्धित विशेष खालको सामानहरूको चाहिँ हेर्न सकिने या त त्यसको सामानहरू चाहिँ बनाउन सकिने, अनि कुनै फलेको अन्न बिउ बिजनहरूबाट अब त्यो फलिसकेको चिजहरूलाई चाहिँ सुहा गर्ने, हार्भेस्टिङ गर्ने, हार्भेस्टिङ गरिसकेपछि त्योबाट विभिन्न कुराहरू बन्छ, त्योहरू बनाउने होइन। अनि के भन्छ माछाहरू समाउने, गर्भधारणको कुराहरू त्यो गर्ने होइन, अनि त्यो घरहरू बनाउने, अनि थोजाकी अघि नै आइहाल्यो, सेरामिक्सको सामानहरू बनाउने, यस्तोहरू चाहिँ छेम गर्न सकिन्छ। यसले चाहिँ के गर्यो भन्दाखेरि सिपमा पनि विकास गर्यो, गाउँको पनि अनुभूति सबै गर्नु पाउने भयो नि त होइन। यस्तो भने कति मजा आउँछ। नेपालमा त भोकेसनल क्लास भन्छ होइन, अब भोकेसनल क्लासमा पनि यति धेरै सबै कुराहरू हुँदैन क्या तालिम होइन। अनि नोङछोन ए नोङअपछोन भनेको चाहिँ नोङअछोन छङ्बो पोतल सबिसु भनेको यो चाहिँ अब यो गाउँको छङ्बो उ गर्ने चाहिँ के नुरी चिपमा चाहिँ के के रहेछ भने अब www.alm.korea यो थोङ्गेबाट चाहिँ छन्गुक एस भनेको देशव्यापीबाट होइन उन्यङ हुने, देशभरि अब एउटै सहरमा मात्रै हुँदैन, जहाँ पनि हुन्छ होइन, त्यो छुङ्गिन होइन। नोङछन छियम माहुल छङ्बोहरू अतुल सुइत्ता योबाट चाहिँ देशव्यापी रूपमा कहाँ कहाँ कस्तो कस्तो चाहिँ अब कुन कुन डेटमा हुन्छ त्योहरू सबै जानकारी चाहिँ हासिल गर्न सकिन्छ भन्ने कुरा गर्यो। एकदमै इन्ट्रेस्टिङ है। मैले आफैले पढ्दाखेरि यस्तरी मजाले इन्ट्रेस्टिङ लिएर उ गरेको थिइनँ, तर आज त अब यहाँनिर रेकर्ड गरिराख्दा चाहिँ मलाई आफै एकदमै रमाइलो लागिरहेछ। छुयो नेयोङ छङ्ली भनेको चाहिँ विशेष होइन महत्त्वपूर्ण विषयवस्तुको चाहिँ छङ्नी गर्ने भनेको छ, व्यवस्थापन गर्ने जान्नु पर्यो नि होइन। हानगुक थोसिनुन अतन थुकजिङी इसुलका यो पहिलो च्याप्टरको हो होइन। हानगुके थोसी वानु 1960 न्यन इहु होइन, के 1960 पछाडि चाहिँ के भयो भन्दाखेरि सान अफ वा भन्ने भयो होइन। सान अफ वा भनेको चाहिँ औद्योगिकरणका इरुजिमेन्स सिजाक थेअसुम्य 현재는 총인구층 약 90%가 도시에 거주하고 있다 भनेको चाहिँ कोरियाको चाहिँ अब थोसीवा चाहिँ 1960 न्यन्दे अनि त्यसको पछाडि चाहिँ सानअबवा भयो होइन। त्यो चाहिँ सुरुवात भएर चाहिँ आजकल चाहिँ पूर्ण कुल जनसङ्ख्याको चाहिँ लगभग 90% चाहिँ थोसी सहरमा चाहिँ बसोबास गरिरहेको छ। थोसी हेर्नु खिअब्जे भनेको चाहिँ उद्योग कल कारखानाहरू, थेयाक भनेको विश्वविद्यालय युनिभर्सिटीहरू, खोङखोङकी सार्वजनिक तथा सरकारी कार्यालयहरू, उर्यो सिसल भनेको चाहिँ अब स्वास्थ्य सुविधाहरू, मुनुवा सिसल भनेको चाहिँ अब संस्कारका त्यो सुविधाहरू चाहिँ मानी सेङवाली होइन। अनि त्यस्तै धेरै भएर त्योहरू चाहिँ धेरै भएर चाहिँ जनजीवन चाहिँ एकदमै सहज हुन्छ। थुकी थेदोसी भनेको चाहिँ विशेष ठुलो सहर होइन, ए इरहान खिनुङी छिप्चुङ थे नुन्दे होइन। विशेष चाहिँ यस्तो खालको अब सबै सामानहरू जस्तो के के भन्दाखेरि खिअब्जे थेहा खोङखोङखिक भने उइरो सिसल मुनुवा सिसल त्योहरू चाहिँ सबै थेथोसीमा चाहिँ केन्द्रीकृत भएको छ। यसलाई चाहिँ फुन्सान सिखिगी उये भनेको चाहिँ यसलाई विकेन्द्रीकरण गर्नको लागि चाहिँ के गर्यो भन्दा विसङ थोसी होइन, विसङ थोसी भनेको चाहिँ मझौला खालको सहरहरू चाहिँ मान्दोरहेछ होइन। थोसिएसनुन भनेको सहरमा चाहिँ के के छ, ख्योतोङ मुन्जे होइन, ख्योतोङ मुन्जेदेखि लिएर अर्को वानग्योन मुन्जे, छुतेक मुन्जे, यो चाहिँ एकदमै घोक्नुपर्छ है। थोसी मुन्जेमा चाहिँ के के छ भन्दाखेरि ख्योतोङ मुन्जे, वानग्योङ मुन्जे, छुतेक मुन्जे दुङ्गा खातुन थोसी मुन्जेगा फाल्सेङान्दा होइन, इरुल हेगल हागी उएस थेजुङ क्योतोङ इयोङ छाङ्न्य, त्यो छाङ्न्य गर्ने त्यो अस्ति पनि कुरा आयो होइन। अनि एनर्जी छल्याकको कुरा पनि आयो। अनि सिन्थोसी खन्सल भनेको नयाँ सहर बनाउने चाहिँ थायाङान नोरगुल खिउरीको इत्ता त्योहरू चाहिँ प्रयास गरिरहेको छ। अनि हानगुक नोङछोङुन अत्यन्त थुक्जिङी स्कुलका भनेको चाहिँ अब यो गाउँको चाहिँ कस्तो छ, नोङछोन भनेको चाहिँ के के हुन्छ त, नोङछोङमा चाहिँ के के हुन्छ भने छाङथैना भनेको के छाङथ हुन्छ भनेको चाहिँ नोङसामुल छिकगरे छाङथ होइन। नोङसामुल चाहिँ त्यो उत्पादन गरेको कृषि उपजहरू चाहिँ छिक्करे भनेको चाहिँ छिकछप खरे हानुन भनेको चाहिँ उत्पादककर्ता र सोबिजा भनेको उपभोक्ता दुवै बिच मात्रै कारोबार हुने, छिकछप हुने छाङथ साइथु उन्यङ भनेको चाहिँ त्यस्तो साइट चाहिँ छ। अनि छुमाल नोङजाङ इना भनेको चाहिँ छुमालमा चाहिँ नोङजाङहरू गर्ने होइन। अनि नोङछोन छियम प्रोग्रामहरू उन्यङ होइन। छुमालमा चाहिँ नोङजाङहरू अब शनिबार आइतबार मात्रै उ गर्ने नोङजाङहरू। अनि नोङछोङ छियम प्रोग्राम उन्यङ भनेको चाहिँ नोङछोन चाहिँ गाउँको परिवेशहरू चाहिँ अनुभूति गर्ने खालको प्रोग्राम उन्यङ गर्ने होइन। छायन वानग्यङ भनेको चाहिँ वातावरण, प्रकृतिको वातावरण चाहिँ अथवा थुक्सानमूल भनेको अघि बार बार आइसक्यो। थुक्सानमूल भनेको चाहिँ विशेष एउटा क्षेत्र अनुसारको विशेष त्यसको चाहिँ प्रयोग गर्नको लागि के खेजुए भनेको चाहिँ सञ्चालन गर्नु होइन, आयोजना गर्नु भन्ने हुन्छ। के आयोजना गर्छ भने छुक्जे होइन, छुक्जे मेलाको आयोजना गरेर त्यसमार्फत चाहिँ नोङछोनको फ्यानवा न्योरगुल खेसोकागो इत्ता। अहिले चाहिँ नोङछोनमा चाहिँ के गर्यो, नयाँ खालको परिवर्तन चाहिँ माझियागो इत्ता भनेर अघि पढ्यौँ नि त होइन। नोङछोन हेर्नु छुरो, नोङछोनमा चाहिँ के चाहिँ धेरै छ होइन, नोङछोनमा चाहिँ सबैभन्दा धेरै के छ त भन्दाखेरि नोइन बुढे खोर्याङमा मान्छेहरू चाहिँ होइन, बुढोसकाल मान्छेहरू चाहिँ नोइनी मानको छलमुन सारामदुरी मान्छे हान्नास इल्सोनी फुचो खान्दा भनेको चाहिँ बुढेसकाल लागेको मान्छेहरू चाहिँ धेरै भएर अनि युवा मान्छेहरू चाहिँ कम भएर काम गर्ने मान्छेहरू चाहिँ कम छ भने इल्सन भनेको काम गर्ने मानिसहरू होइन कम भयो। इरुल हेगा लागि उये यसलाई चाहिँ समाधान गर्नको लागि खुइनोङ भनेको छ, खुइनोङ जीवन, अरू सबै कामहरू त्यागेर फेरि कृषि पेसा अँगाल्ने मान्छेहरूलाई चाहिँ सहयोग भनेको छ। नोङ अप ए खिगेवा भनेको चाहिँ कृषि व्यवसायमा चाहिँ कृषिमा चाहिँ यन्त्र उपकरणहरूको चाहिँ विस्तार, यान्त्रिकरण धेरै खालकोहरू चाहिँ चलाउने, खोज अनुसन्धान गरेर नयाँ नयाँहरू चाहिँ भित्र्याउने होइन। छादोङवा भनेको चाहिँ स्वचालित मेसिनहरूको न्योरकी इरोजीगो इत्ता त्योहरू चाहिँ सुरुवात गरिरहेछ, उत्पन्न भइरहेछ, हुर्किरहेको छ, उठिरहेको छ, जन्म भइरहेको छ, जे पढ्नु भने। अनि यो मैले देखेको चाहिँ जस्तो यहाँनिर मलाई कुरा जोड्न मन लाग्यो, जस्तो कोरियामा चाहिँ कृषि अनुसन्धान केन्द्रहरू हुन्छ, जस्तो नेपालमा पनि पहिलेको पूर्वाञ्चल, अहिले प्रदेश नम्बर 1 मा चाहिँ तरहरामा चाहिँ अब कृषिमा जस्तो लाइभ स्टकहरू, भैँसी होइन, सुँगुर, कुखुराहरूको चाहिँ ब्रिडिङ गर्ने, माछाहरूको ब्रिडिङ गर्ने, अनि त्यहाँदेखि चाहिँ यो कृषकहरूलाई चाहिँ सुपथ मूल्यमा बिक्री वितरण गर्ने, त्यो चाहिँ सरकारबाट नै आयोजित होइन, सरकारी कर्मचारीहरू त्यहाँ चाहिँ अनुसन्धान गर्ने ठाउँहरू, त्यस्तोहरू चाहिँ नेपालको तरहरामा अनि माथि पाखरीबासमा, धनकुटाको पाखरीबासमा चाहिँ अब त्यो विद्यालय नै छ त्यस्तो होइन।
이야기 나누기। 외국인 계절 근로자 최장 5개월 고용 भनेर लेखेछ। अर्थात् विदेशी मौसमी कामदारहरूको चाहिँ अधिकतम काम गर्ने समय चाहिँ 5 महिना भनेर लेखेको छ। यो छेजाङ भनेको चाहिँ सबैभन्दा लामो समय काम गर्न पाउने।
त्यस्तै चाहिँ मैले छिन्जुमा पनि एकदम ठुलो त्यो चाहिँ मैले देखेको थिएँ, त्यो सरकारी एकदमै राम्रो तरिकाले चाहिँ यहाँनिर पनि त्यस्तोहरू चाहिँ सञ्चालनमा ल्याएको देखेको छु। नयाँ नयाँ खोज अनुसन्धानहरू त्यहाँनिर हुन्छ, ब्रिडिङको कुराहरू, कसरी धान धेरै फलाउने होइन, अनि मेसिनहरूको प्रयोगहरू चाहिँ कसरी ल्याएर चाहिँ धेरै उत्पादन गर्ने, ती कुराहरूको चाहिँ खोज अनुसन्धान हुने।
외국인 계절 근로자 제도는 농번기 일손 부족을 완화하고자 외국인 근로자들이 단기간 지정된 농가에서 일할 수 있도록 한 것이다 भन्यो। यो चाहिँ के भन्यो भन्दा अब छोटोमा जाउँ। 외국인 계절 근로자 제도는 भनेको चाहिँ विदेशीहरू होइन, विदेशीहरू कस्तो भन्दाखेरि मौसमी कामदार प्रणाली चाहिँ नोङबन्गी भनेको चाहिँ खेतीको समयमा चाहिँ खेतीको सिजनमा चाहिँ इल्सोन फुचोकुल भनेको चाहिँ काम गर्ने, इल्सोन भनेको चाहिँ काम गर्ने मान्छेहरू हो नि त होइन। फुचोक भनेको चाहिँ कम, मोजरा पनि भन्छ, अब मोजारा मोजारा भन्थ्यो, अब त्यो पहिले इपिएसमा नपढिआएको के हो के हो बुझ्नै बुझ्दिनँ थिएँ साउले भन्दाखेरि। अनि फुछोक भनेको त अब थाहा छ होइन। अनि वानवा हागोजा भनेको चाहिँ राहत या त सहयोग गर्नको लागि चाहिँ विदेशी कामदारहरू, खुन्द्रोजादुरी भनेको विदेशी लेबरहरू कामदारहरू चाहिँ थानखिगाङ छिछङ थ्वेन भनेको चाहिँ थानखिगाङ छाङसिगान भनेको चाहिँ लामो समय, थानखिगान भनेको केही समयको लागि चाहिँ, छिछङ थ्वेन भनेको चाहिँ तोकिएको, नोङ्गा हेस भनेको चाहिँ खेतीमा होइन, फार्म हाउसमा भनेर बुझ्दा पनि हुन्छ। किनभने यो मौसमी कामदारहरू भनेको त यस्तै फार्म हाउसहरूमा मात्रै गर्ने हो, कम्पनीमा त होइन होइन। इलाल्सु इद्दोरो घान गसिदा भनेको चाहिँ काम गर्न सक्ने कुरा हो। के हो भनेको मौसमी कामदार चाहिँ खेतीको सिजनमा यो काम गर्ने मान्छे कम हुने भएकोले त्यसलाई चाहिँ राहत पुर्याउनको लागि या त सहयोग पुर्याउनको लागि चाहिँ विदेशी कामदारीहरू चाहिँ छोटो समयको लागि तोकिएको फार्म हाउसमा चाहिँ काम गर्न सक्ने गसिदा हो होइन। खेचल खुनरोजानुन हानगुके खजु हानुन खरुन इमिन्जाए साछोन इने खाचोक तोनुन उरी छिबाङ छाछी थान्छेवा अब्मु ह्यब्याक भनेको एमओयु हुल छेग्यालहान खुगाए छाछिगा सन्जङहान साराम छुङ्गेस पोप्नुन्दा भनेको छ। यो चाहिँ के भन्यो भने खेचल खुन्द्रोजा चाहिँ कोरियाकोमा चाहिँ बसोबास गरिरहेको, खजु भनेको चाहिँ बसोबास गरिरहेको, खेरुन मिन्जा ए भनेको चाहिँ अब कोरियामा बिहे गरेर आउनेहरू म्याक्सिमम् त केटी हुन्छ, कोही कोही त कोरियन केटी बिहे गर्ने केटाहरू पनि हुन्छ नि होइन। जस्तो कोरियनसँग विवाहित गर्ने विदेशीहरूको चाहिँ साछोन इने भनेको चाहिँ साछोनभित्र भनेको, साछोन भनेको अगाडि नै हामीले सम्बन्धको बारेमा यो छोन लाउने कतिले पुस्ता भनेर पढाए पनि होइन, त्यो टोटली पुस्ता चाहिँ होइन। साछोन चाहिँ कस्तो, तपाईँको साछोन चाहिँ कसरी बुझ्नु पर्यो भन्दा तपाईँको इछोन चाहिँ तपाईँको दिदी बहिनीहरू दाजुभाइहरू तपाईँको आफ्नै आफ्नै एउटै बाउआमाको छोराछोरी चाहिँ इछोन भयो, ह्यङजे छामे चाहिँ इछोन भयो। साछोन चाहिँ कस्तो भयो, तपाईँको काकाको छोराछोरी, बडाबाको छोराछोरी, तपाईँको है फेरि तपाईँको काकाको छोराछोरी, बडाको छोराछोरी, फुपूको छोराछोरी, मामाको छोराछोरी हो त्यस्तैहरू होइन, देवरपट्टिको ऊपट्टिको भनेर अस्ति हामीले त्यो छोन मजाले पढिसकेको छ। खाचोक तोनुन होइन, कस्तो भित्रमा छान्छ अरे खेचल खुनरोजा भनेको चाहिँ बिहे गरेर आउने मान्छेहरूको चाहिँ साछोन भनेको चाहिँ बिहे गर्ने आउनेको चाहिँ फुपूको छोरा, मामाको छोरा, दिदीको छोरा त हुँदैन है फेरि, त्यो सम्बन्ध तपाईँले फेरि मिस्टेक गर्नु होला। जे होस् दिदी भाइ भन्ने हुन्छ, तर मामा फुपू काका बडाको छोराछोरी त्यो भित्रको या त हाम्रो चाहिँ यहाँ हाम्रो भनेको चाहिँ के भन्दा कोरियनहरूले प्रयोग गर्छ नि त हाम्रो भन्ने होइन, हाम्रो स्थानीय सरकारसँग चाहिँ के गरेको अब्मु यब्याक भनेको चाहिँ श्रम सम्झौता गरेको चाहिँ छेगेल भनेको चाहिँ श्रम सम्झौता गरेको चाहिँ, अब्मु भनेको चाहिँ कार्य हो काम, अनि ह्यब्याक भनेको सहकार्य गरेको होइन। चाहिँ के भन्छ छेगेल भनेको चाहिँ सम्झौता गरेको राष्ट्रको खुगाए छिचा छेगा भनेको चाहिँ यही हो, छिबाङ छाची थान्छेकै सर्ट फर्म होइन। यहाँ कोरियाको स्थानीय सरकार र नेपालको स्थानीय सरकार या त कुनै पनि विदेशीको स्थानीय सरकार तपाईँले बुझिसक्नु भएको छ। अस्ति गाउँपालिका धेरैवटा गाउँपालिकाहरूले चाहिँ यस्तो सम्झौता गरेर चाहिँ यहाँनिर कोरियामा आएको, तर आएर सबैजना चाहिँ अब इलिगल 5 महिना मात्रै बस्नु पाउने भयो, पैसा धेरै तिरेर, खासमा सित्तैमा आउनुपर्ने, पैसा धेरै नेपालमा दलाली सिस्टम, त्यही भएर चाहिँ भाग्नेको सङ्ख्या चाहिँ बढी भएर अहिले नेपालबाट चाहिँ प्रतिबन्ध गरेको छ केही वर्षको लागि होइन। त्यो मध्येबाट चाहिँ मान्छे छान्छ कि त बिहे गरेर आउनेहरूको दाजुभाइ दिदीबहिनी तर आफ्नै होइन है, अनि अर्को चाहिँ लेबर कन्ट्र्याक्ट गर्ने देशहरू होइन, त्यो भित्रकोमा। अनि खिजोन ए नुन भनेको चाहिँ पहिले एक्जिस्ट भएको होइन, पहिले नै भएको चाहिँ के होइन, थाङ्गी छुयब भनेको चाहिँ सिफो भिजारो थुरोवा सामखेवल छेरु हाल्सु इसुना न इबने भनेको चाहिँ अहिले चाहिँ E8 भिजारुल सिन्सल हाय ओ खेवल र छेरु खिगाने यन्जङ हाल्सु इत्के थ्वेत्ता भनेको छ। खिजोन अब पहिले चाहिँ कस्तो, जस्तो हामी नेपालमै हुँदा E9 visa ठोकेर आउने हो नि त होइन, नेपालमा हुँदै E9 visa तोकिएर आउने हो नि। त्यसरी यो खेजल खुन्द्रोजा चाहिँ खुन्द्रोजा पढ्दैछु है, यो खासमा खुन्लोजा हो हैन। अब पढ्दै जाँदाखेरि त्यसरी मिस्टेक हुन्छ हैन। वेगुकिन खेजल खुन्लोजा, खुन्लोजा। अनि यो खेजल खुन्लोजाहरू चाहिँ कसरी आउँछ अरे भने अब हामी चाहिँ E9 भिजामा आउने हो, फिजनमुन भिजाबाट। अब यो खेजल खुन्द्रोजा चाहिँ C4 visa, त्यही भन्नु, यो C4 भिजाबाट चाहिँ आउने मान्छेहरूको चाहिँ कति महिना हुन्छ अरे भन्दा 3 महिना चाहिँ सुरुमा बस्न पाउँछ। नेपालदेखि विदेश जुनसुकै ठाउँ जाँदा पनि सुरुमा 3 महिनाकै भिजा हुन्छ, अरबतिर जता पनि। अब कोरियाको चाहिँ सम्झौता सरकारी G2G भएर चाहिँ 5 वर्षको डाइरेक्ट लेबर कन्ट्र्याक्ट हुन्छ, यो उमा चाहिँ हुँदैन। श्रम सम्झौता चाहिँ 5 वर्षको हुन्छ। अरू देशमा चाहिँ श्रम सम्झौता चाहिँ अब नेपालबाट गरेर गए पनि 3 महिनाको भिजा हानेको हुन्छ, त्यहाँदेखि फेरि उता कम्पनीले हानिदिएर यन्जाङ गरिदिने हो, त्यसरी आउँछ। तर अहिले अनि त्यहाँनिरदेखि C4 भिसामा आइसकेपछि चाहिँ फेरि E8 visa चाहिँ नयाँ नवीकरण गरेर नयाँ बनाएर चाहिँ 5 महिना चाहिँ यन्जाङ गर्नु सक्छ। अब यो अगाडिको 3 महिना अनि फेरि पछाडि चाहिँ 5 महिना गरेर कति 8 महिना हो होइन नि, टोटल गरेर चाहिँ 5 महिना हो। अनि कि कस्तो हो है, मैले बुझेअनुसार चाहिँ 5 महिना त्यसरी हो। तोहान होइन खिजोने नुन भनेको चाहिँ 결혼 이민자 가족의 경우 해당 농가와 고용 관계가 아닌 가족이라는 이유로 산업체 가입을 허용하지 않았으나 군로 계약서를 통해 고용 관계가 인정되면 결혼 이민자의 가족도 산재 보험에 가입할 수 있게 됐다 भनेको छ। यो लामो लामो भयो, फेरि पढाइ मेरो त्यस्तै खालको थर्ड क्लास छ होइन। फेरि अर्को चाहिँ के भन्यो, खिजोने भनेको चाहिँ अगाडि नै भएको भन्ने, अगाडि नै को भएको भन्दा खेरोनी मिन्जा भनेको चाहिँ बिहे गरेर आउनेहरू त अगाडि नै हुन्छ नि त होइन, उसको नातेदारहरू होइन, उसको नातेदारहरू खाचोके ख्यङ्गु हेदाङ नोङ्गा भनेको चाहिँ यो बिहे गरेर आएको छ। अब केटी उनीहरूको पनि आफ्नै फार्म हाउसहरू हुन्छ नि त होइन, आफ्नै फार्म हाउस अब दर्तावाला नभए पनि आफ्नै खेतीहरू हुन्छ, हुनसक्छ नि त। हो उनीहरूको चाहिँ परिवारको त्यो फार्म हाउसहरूमा या त खोयङ ख्वान्गे भनेको चाहिँ अब कसैले चाहिँ दर्ता नगरी पनि फार्महरू चलाएको हुन्छ सानो सानो होइन, सानो सानो। एउटा चाहिँ बिहे गरेर आउने केटी या त केटाको त्यो परिवार त्यो कोरियनको, तर अब त्यो विदेशी बिहे गरेको छ होइन, त्यसको कम्पनीमा, त्यसको कम्पनी नभनौँ फार्म हाउसमा, किनभने खेतीमा मात्रै बोलाउने, उसको खेतीमा या त अर्को चाहिँ खोयङ ख्वान्गेका आनिन होइन, खोयङ ख्वान्गे नभएको रोजगार यो के भन्छ दर्ता नभएको फार्महरू हुन्छ, त्यस्तोमा पनि कसले चाहिँ ल्याउँछ भन्दाखेरि खेरो निमिन्जाले चाहिँ यसो नातेदार उ गरेर ल्याउन सक्छ नि त होइन, देखाएर कागजात मिलाएर। तर त्यो अब यो C5 भिसाबाट त डाइरेक्ट यसरी त्यो दर्ता नभएको कम्पनी हो भने त ल्याउन सक्दैन, तर नातेदारलाई चाहिँ खेरो निमिन्जाले ल्याउन सक्छ। हो त्यस्तो अवस्थामा चाहिँ के रे भने सान्जे फोम खाए हल्योङ आजी आन्न सुन्ना भनेको चाहिँ अब जस्तो आफन्त नातेदारको रूपमा आएको छ, आफ्नै फार्ममा काम गराउन ल्याएको छ, त्यस्तो हो भने त अब सान्जे फोम गराउँदैन अरे होइन। अनि अर्को चाहिँ कस्तो भने अब दर्ता नगरेको फार्महरू हुन्छ, त्यस्तोहरूमा चाहिँ गर्दैन। अनि कस्तोमा चाहिँ गर्छ अरे भन्दा फेरि खुन्रो खेयाक सरुल थोङ्गे खोयङ ख्वान्गेगा इन्जङ थेमेन खैरो निमिन्जाए खाचोक्दो सान्जे फोमे खाइ फाल्छु। यो अब यो कस्तो भन्यो भने तर खुन्द्रो खेयाक गरेर खुन्द्रो भन्दैछु अघिदेखि, खुल्लो खेयाक होइन सम्झौता गरेर चाहिँ आयो, के कुन भिजामा C5 visa बनाएर चाहिँ आयो होइन, नेपालबाटै या त विदेश कुनैबाट चाहिँ त्यो खेयाक गरेरै आएर चाहिँ कामसँग सम्बन्धित होइन खोयङसँग सम्बन्धित चाहिँ इन्जङ भनेको चाहिँ मान्यता प्राप्त गरेको कम्पनीमा आयो भने चाहिँ यो खैरोन इमिन्जाको आफन्तैहरू परिवारभित्रकै मान्छेहरूको पनि सान्जे फोम चाहिँ खाइब भनेको चाहिँ समावेश या त दर्ता गर्नुपर्छ। अब सान्जे फोम चाहिँ आफूले यो एकदम थोरै पैसामा गरिन्छ होइन, नेपाली 3000 4000 त्यस्तै होला होइन, 3000 4000 हामी आएर लगत्तै माथि ट्रेनिङ सेन्टरमा गराउँछ हो, त्यो चाहिँ त्यतिखेरै गराउँछ भन्ने कुरा हो होइन। यो चाहिँ अब थोरै पैसा तिरिन्छ, तर यदि दुर्घटना भयो भने चाहिँ एकदमै ठुलो क्षतिपूर्ति पाइन्छ, जति खर्च हुन्छ त्यति बराबरको हस्पिटलमा जाँदा र आफ्नो क्षतिपूर्ति चाहिँ प्राप्त गर्न सकिन्छ। के रे भन्दाखेरि बिहे गरेको केटीले चाहिँ आफ्नो मान्छे मेरो खेतीमा भनेर त डकुमेन्ट्स मिलाएर ल्याउन सक्छ, त्यस्तोहरूको चाहिँ दर्ता हुँदैन, किनभने आफन्तको नातेदारको रूपमा चाहिँ एकदमै बलियो भएर आएको छ। तर कम्पनीसँग सम्झौता गरेरै आएको हो भने चाहिँ उनीहरूको चाहिँ सान्जे फोम चाहिँ खाइपाल्छु इत्ता। अब सान्जे फोम चाहिँ किन गर्ने भन्दाखेरि औद्योगिक दुर्घटनाहरू जुनसुकै बेला हुनसक्छ होइन, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। अनि खेजल खुल्नो जा छेदोए छोनुन चमग्वा फोवान थिया हाल चमे थे यागी ए पप्सिता भनेको चाहिँ खेजल खुल्नो जा चाहिँ अब मौसमी कामदारको प्रणालीको बारेमा चाहिँ राम्रो पक्षहरूको बारेमा र सुधार गर्नु पक्षहरूको बारेमा चाहिँ कुरा गरी हेर्नु भनेर चाहिँ हामीलाई भन्यो।